नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको जुन मासिक रूपमा गर्दै आएको नेपाल बहस नियमित अङ्क थियो, यो हामीले मासिकबाट चाहिँ पाक्षिक रूपमा झार्ने निर्णय गरेका छौँ। हुन त यो गर्दा धेरै चुनौती र धेरै बाधा व्यवधान छ, मलाई थाहा छ। तीनजना मूर्धन्य व्यक्तित्वहरूलाई सँगै राख्नु आफैमा एउटा चुनौतीपूर्ण काम छ। जसरी हामीले योभन्दा अगाडिका दुई अङ्कहरू यहाँहरू समक्ष पस्क्यौँ, यहाँहरूको हौसला र यहाँहरूको उत्साहले गर्दा साप्ताहिक रूपमै झार्नुहोस् भन्नुभएको थियो, त्यो त अत्यन्तै कठिन र गाह्रो छ, तर पाक्षिक रूपमा भए पनि प्रयास गरेको छु। सबैभन्दा गाह्रो त मूर्धन्य व्यक्तित्वहरूलाई सँगै राख्नु छ, सँगै ल्याउनु छ, खोज्नु छ। त्यसपछि उहाँहरूको विद्वतामा, उहाँहरूको अध्ययन अनुसन्धानमा म आफू पनि अभ्यस्त भएर सोध्न सक्नु नसक्नु त्यो मेरो अर्को फेरि अर्को चुनौती हुन्छ। यति चुनौतीका बावजुद पनि नेपाल बहसको यो अङ्कलाई तेस्रो अङ्कमा आइपुग्दा पाक्षिक रूपमा झार्न प्रयास गरेको छु। हेरौँ कतिको सफल भइन्छ। यहाँहरूको साथ सहयोगको अपेक्षा गरिराखेको छु। आजको चुरो कुरोको चुरो बहसमा राजनीतिभन्दा अझै माथि उठेर राजनीति र धर्म, अझ धर्मसँग राजनीति कसरी जोडिन्छ, राजनीतिभन्दा अगाडि त धर्मै थियो होला, नीतिहरूको मूल नीति राजनीति र यसमा पनि धर्म र अध्यात्म भन्ने विषय जोडिएपछि यो एउटा ठुलो भेग, विशाल विषय बन्न जान्छ। र यी कसरी जोडिएका छन्, अध्यात्म के हो, वैदिक सनातन धर्म के हो, हाम्रा राजनीतिक पार्टीहरूले पटक पटक परिवर्तन गरे तर वैदिक सनातन र अध्यात्मलाई यिनीहरूले किन बुझ्न सकेनन्? हुँदाहुँदा नेपाल धर्मनिरपेक्ष राज्यमा गयो। विकसित भनिएका पश्चिमा राष्ट्रहरूमा यसको अभ्यास छ कि छैन, जहाँ बाइबल छोएर शपथ खाइन्छ, हाम्रो नेपालमा गीताको नाम लिन पनि सक्दैनन्, ईश्वरको नाम लिन पनि सक्दैनन्। हामी किन यति एकाङ्की भयौँ? धर्म, अध्यात्म, राजनीति कहाँ कसरी जोडिएको छ? र हिन्दू धर्म यानि कि वैदिक सनातन धर्मलाई सबैभन्दा बढी छुवाछुत र जनजाति विरोधी, छुवाछुत गर्ने धर्म र जनजातिको विरोधी हो भनेर चित्रित गरियो। वास्तवमा के हो, कहाँदेखि विकृति र विसङ्गति सुरु भयो? आजको चुरो कुरोको चुरो बहसमा तीनजना मूर्धन्य व्यक्तित्वहरूसँग जोडिएर संवाद गर्दैछु। र आजको यो बहसमा नेपालमा पहिलोपटक आराध्यदेव पशुपतिनाथ, राष्ट्रिय देवता पशुपतिनाथमा मूल भट्टको रूपमा काम गर्नका लागि छानिनुभयो, तर दुर्भाग्य उहाँलाई काम गर्न दिएन। हप्ता दिनमै उहाँ निस्किनुपर्ने अवस्था सिर्जना भयो। विद्वान व्यक्तित्व, मूर्धन्य व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, धार्मिक व्यक्तित्व प्राध्यापक डाक्टर विष्णु दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, हर हर महादेव।
त्यसै गरी आजको चुरो कुरोको चुरो बहसमा उहाँले अङ्ग्रेजी विषयमा विद्यावारिधि गर्नुभयो, तर उहाँको तन मन सम्पूर्ण एकाग्रता चाहिँ पूर्वीय दर्शनमा छ। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा लामो समय अङ्ग्रेजी विषयमा अध्यापन पनि गर्नुभयो, त्यहाँको विविध जिम्मेवारी सम्हाल्नु पनि भयो र सँगसँगै वेद, उपनिषद, पुराणहरूका बारेमा उहाँले जसरी चाहिँ चेतना फैलाउँदै आउनुभयो, उहाँसँग मैले पटक पटक अन्तर्वार्ता पनि गरेको छु। पूर्वीय दर्शनमा पनि उहाँ त्यतिकै अब्बल हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा। म उहाँलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी लामो समय राजनीतिमा लागिराख्नु भएको छ। उहाँको मुख्य सुरुवात चाहिँ राजनीतिबाटै भयो, तर अध्यात्म र नेपालको मौलिकता, नेपालको धर्म संस्कृतिलाई पनि त्यतिकै नजिकबाट निहालेर हेर्नु भएको छ। लामो राजनीतिक अनुभव छ, उहाँ आफै विश्लेषण पनि गर्नुहुन्छ। तृणमूल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ भरत दाहाल। म उहाँलाई पनि चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई पनि चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तिनैजनालाई स्वागत गरिसकेपछि म प्राध्यापक डाक्टर विष्णु दाहालबाट आजको कुराकानी सुरुवात गर्छु। गुरुदेव, हामीले अध्यात्मलाई अथवा धर्मलाई कसरी बुझ्ने? यहाँ त विभिन्न तरिकाले विभिन्न किसिमले व्याख्या गरियो। आज हामी अध्यात्म र राजनीतिसँग जोडिएर संवाद गर्दैछौँ। सबभन्दा पहिला अध्यात्म यानि कि धर्म, संस्कृति के हो, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अब अध्यात्म के हो, धर्म के हो भन्ने विषयमा, अध्यात्म के हो भन्ने विषयमा एउटा गीताको मैले उदाहरण दिन चाहन्छु। अर्जुनले युद्ध मैदानमा कृष्णसँग सोधेका छन्, किम तत् ब्रह्म किम अध्यात्म किम कर्म पुरुषोत्तम। अध्यात्म के हो, ब्रह्म के हो, यसको बारेमा मलाई जानकारी गराउनुहोस् भनेपछि अनि उनले कृष्णले स्वभाव अध्यात्म उच्यते भने।
हजुर।
स्वभाव भनेको स्थायी गुण, स्थायी गुण नै व्यक्तिको स्थायी गुण नै उसको अध्यात्म हो भन्ने यतरी व्याख्या भयो। शब्द के हो, शब्द कसरी बन्यो त त्यो अध्यात्म शब्द भन्दै आत्मनि इति अध्यात्म, अधि आत्मन अध्यात्म छ।
अध्यात्म भनेको भित्री तह, उसको स्थायी गुण भन्ने चाहिँ अध्यात्म भयो। धर्म के हो भन्ने सन्दर्भमा धर्मका धेरै परिभाषाहरू छन्, धेरै गुणहरू, दशकम धर्म लक्षण भन्छ, 10वटा चिज हुनुपर्छ धर्म हुनको लागि भने। तर मूल धर्म भनेको चाहिँ उसको स्वभाव अध्यात्म भयो, कर्तव्य, उसले जो जीवनयापन गर्छ, उसले जो जीवनको सुरुवात गर्छ, जीवनलाई जो बढाउँछ, जीवनको प्रतिको उसको जो बुझाइ हुन्छ, त्यो चाहिँ वास्तवमा तपाईँको धर्म हो। धर्मका अनेक स्वरूपहरू छन्, त्यसमा मूल चाहिँ यो अनादि अनन्त शाश्वत सनातन भनेर हामीले भन्छौँ। सनातन धर्म। सनातन भनेको धेरै प्राचीन समयदेखि हाम्रा पूर्वज ऋषि महर्षिहरूले जीवन निर्माणका लागि, जीवनको विकासका लागि, समाजको निर्माणका लागि, समाजको विकासका लागि जुन अवधारणाहरू प्रस्तुत गरे त्यो नै वास्तवमा समग्र रूपमा धर्मको रूपमा व्याख्या गर्ने गरिन्छ। त त्यसमा शास्त्रहरूमा विशेष गरेर धर्म के हो भनेर भन्ने सन्दर्भमा चाहिँ धर्म भनेको सनातन हो भनेर भनिन्छ। र अहिले संसारभरि फैलिएका धर्मका नाममा जति पनि उपासना पद्धति अथवा सङ्गठनहरू छन् ती सबै सनातनको विकास हुन् भन्ने मलाई लाग्छ।
अब डाक्टर शर्मा कहाँ म आइपुगेँ। डाक्टर साहब, अध्यात्म धर्म सनातन हो भनेर उहाँले भन्नुभयो। यहाँले त अब पूर्वीय पश्चिमा दुवै दर्शन एकदमै उच्च तरिकाले नै अध्ययन गर्नुभएको छ। यो धर्म अध्यात्मसँग राजनीति जोडिन्छ कि जोडिँदैन, अथवा राजनीति र धर्मको साइनो र सम्बन्ध के छ?
धन्यवाद। म सर्वप्रथम धर्मकै बारेमा अलिकति कुरा राख्न चाहन्छु। अब वेदमा हेर्दाखेरि धर्मलाई यज्ञसित जोडिएको छ।
अच्छा,
यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन् भन्ने चाहिँ अब पुरुष सूक्त ऋग्वेदको 10औं मण्डलको 90औं सूक्त चाहिँ पुरुष सूक्त र यसको एउटा मन्त्र हो। र यसमा के भनिएको छ भन्दाखेरि देवताहरूले यज्ञबाटै यज्ञ गरे है। त्यसो भएर यो मन्त्रमा तीनवटा शब्द भाषाको हिसाबले हेर्ने हो भने सबभन्दा पहिला यज्ञ भन्ने शब्द, देवता भन्ने शब्द, देवा भन्ने शब्द, देवता र देवा एउटै कुरो हो, र धर्म भन्ने शब्द आएको छ। धर्मको अब हामीले पूर्वमा रुट खोज्ने हो भने रुटका लागि ऋग्वेदको 10औं मण्डलको 90औं सूक्त है हो। यो मन्त्र अब अरूमा पनि छन् तर यो मूल मन्त्र हो। अब त्यहाँनिर धर्म भनेर कसरी त्यसलाई व्याख्यायित गरिएको छ भन्दाखेरि धर्मो वै संवत्सर भनेको छ, हेर्नुहोस् है। त्यसो भएर चाहिँ ऋतुहरूलाई अब ग्रीष्म ऋतुको आफ्नो विशेषता छ, पृथ्वी तताउँछ है, पृथ्वी तताइसकेपछि वर्षा हुन्छ र त्यो तातेको पृथ्वीमा वर्षा भइसकेपछि त्यसमा चाहिँ अन्न उत्पादन हुन्छ।
त्यो पनि धर्म हो होइन?
ल हेर्नुहोस्, मलाई उहाँले अघि व्याख्या गर्नुभएको थियो नि स्वभाव अध्यात्म उच्यते भनेर होइन।
हजुर,
त्यसो भएको हुनाले पृथ्वीको चाहिँ पृथ्वीलाई उत्पादनशील हुनका लागि पहिला तातो, त्यसपछि जलवृष्टि है, त्यसपछि त्यसमा हरियाली सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रो वैदिक सनातन भन्ने बित्तिकै यसको विशिष्ट नाम भएन। हेर्नुहोस्, वेदमा आधारित निरन्तर चलेको परम्परा भन्ने अर्थ भयो है यसको।
वैदिक सनातनको अर्थ।
हो, वैदिक भन्ने शब्द विशेषण हो, वेदमा आधारित वैदिक होइन हो। जुन सबै मान्यता वेदमा आधारित छन् त्यो वैदिक भयो। त्यो कस्तो त भन्दाखेरि हजारौँ वर्षदेखि चलिरहेको हुनाले त्यो सनातन भयो। सनातनको अर्थ नै निरन्तर चलिरहने हो होइन। त्यसो भएको हुनाले हाम्रो वैदिक सनातनले हाम्रो जीवनलाई जीवनका मुख्य उद्देश्यमध्ये धर्म, अर्थ, काम, मोक्ष भन्छ। हेर्नुहोस् है, धर्मका चारवटा लक्ष्य, त्यसमा पहिलो लक्ष्य धर्म भन्ने शब्द छ हेर्नुहोस्, दोस्रो चाहिँ लक्ष्य अर्थ भनेको छ हेर्नुहोस्, तेस्रो लक्ष्य काम भनेको छ र अन्तिम लक्ष्य मोक्ष भनेको छ। त्यसमा चाहिँ ब्रह्मचारी र गृहस्थीका लागि त्रिवर्ग भन्छ। त्रिवर्ग भनेको धर्म, अर्थ, काम, यो तीनवटा थ्री क्याटेगोरिज। र अब तपाईँको बुढेसकाल लगाइसकेपछि, छोरा बुहारीलाई जिम्मा दिइसकेपछि अब चाहिँ तपाईँको वानप्रस्थी अवस्था, वनमा जाने अवस्था, गुरुकुलमा जाने अवस्था भइसकेपछि अब हामीलाई मुक्ति पनि चाहियो, यो बन्धनबाट जिम्मेवारीबाट मुक्ति हो कि सन्यास भनेको खास है। त्यो मुक्तिका लागि चौथो पनि आएको हुनाले चतुर्वर्ग हेर्नुहोस् है, 50 काटिसकेपछि चतुर्वर्ग पनि जोडियो, 50 नकाट्दासम्म त्रिवर्ग। त्यसो भएको हुनाले अब यो धर्म त पहिलो राखिया छ नि, धर्म हो। धर्मको अर्थ के छ भने अब हाम्रो विष्णु दाहाल सर व्याकरणको प्रोफेसर हो है। अब ध्री भन्ने धातुबाट संस्कृतमा जति शब्द छन् तिनीहरूको सबैको धातु हुन्छ, त्यसबाट बन्ने हो त्यो है। र अङ्ग्रेजीमा नि रुट भन्छ होइन, त्यो कुनै पनि शब्द कहीँबाट बन्छ। त्यो धर्म भन्ने शब्द ध्री धातुबाट बन्छ, ध्री धारणे हो नि त, ध्रिय धारणे हो।
ध्रिय धारण।
भनेपछि जुन कुराले जेलाई धारण गर्छ, जे जसको स्वभाव हो, धर्म भने त्यो हो।
भनेपछि आफ्नो स्वभाव अनुसारको जे काम कर्तव्य निर्वाह गर्छ त्यो धर्म हो।
ड्युटी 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 ड्युटी, कर्तव्य। हेर्नुहोस्,
गेरु वस्त्र लाउनु, लपक्कै चन्दन लाउनु मात्रै धर्म होइन।
त्यो सम्प्रदायमा जान्छ, त्यो सम्प्रदायमा जान्छ है।
त्यो हामी कुरा गरौँ ल।
हो, त्यसो भएको हुनाले वेदले चाहिँ के भन्यो भन्दाखेरि जलको धर्म के त भन्दाखेरि बग्ने, शीतलता दिने। रुखको धर्म के त भन्दाखेरि हरियो हुने। ल हेर्नुहोस्, हेर्नुहोस् हो।
हावा दिने।
त्यसो भएको हुनाले धर्म भन्ने अर्थ चाहिँ basic responsibility, basic liability, duty, कर्तव्यलाई हेर्नुहोस्। त्यस आधारमा जीवनलाई पनि विद्यार्थी हुँदाखेरिको कर्तव्य, गृहस्थी हुँदाखेरिको कर्तव्य, गुरुकुलमा गएर चाहिँ तपाईँको मुनि हुँदा अथवा शिक्षक हुँदाको कर्तव्य, त्यसपछि यी सबै जिम्मेवारी पुरा गरिसकेपछि अब ब्रह्मज्ञानका लागि जङ्गलमा जाने अथवा कहीँ जाने, स्वतन्त्र भएर सन्यास रूपमा जाने कर्तव्य। त्यसो भएको हुनाले वैदिक सनातनले त जीवनलाई समेत उमेरका आधारमा हेर्नुहोस् के कसको कर्तव्य भनेर तोक्यो कि। त्यसो भएर तपाईँको चाहिँ 24 वर्षसम्म पढ्ने कर्तव्य भन्यो त्यसले त। त्यसो भएर ब्रह्मचर्य सूक्तमा चाहिँ ऋग्वेदमा पनि अथर्ववेदमा पनि पढ्नुपर्छ भन्ने कुरा आयो। हेर्नुहोस्, त्यसै त हाम्रा संस्कार जोडिए। हेर्नुहोस्,
तर यो धर्मले भन्यो अथवा संस्कारले भन्यो, वेदले, वैदिक सनातन, तर यो त हामीले पालना गर्न सकेनौँ नि।
वैदिक सनातनले म त्यही भन्दैछु। त्यसो भएको हुनाले हाम्रो संस्कार पनि उपनयन संस्कार भनेको विद्यार्थी बन्न जाने उमेर भयो भन्ने हो। 8 वर्षमा, 8 वर्षको बच्चालाई त्यति बेला राम्ररी गाईको दुध खुवाएर पालेपछि त्यो चाहिँ होइन अब चाहिँ गुरुकोमा गएर बसेर अब अध्ययन सुरु गर्न सक्थ्यो। त्यसो भएर यतातिर संस्कार, उपनयन संस्कार दिने त्यो मार्कर हो, स्टुडेन्टको मार्कर हो, टुप्पी र जनै भनेको मार्कर लक्षण हो। त्यो देखेपछि गाउँलेले यो विद्यार्थी रहेछ, यसलाई सहयोग गर्नुपर्छ भनेर गाउँलेले सहयोग गर्ने भए है।
तर आज त्यो केही पनि छैन।
अब सुन्नुहोस्, त्यसो भएको हुनाले एकातिर संस्कार, अर्कोतिर कर्म। ल हेर्नुहोस्, उमेर 8 वर्षदेखि 24 वर्षसम्मको उमेर कति वर्ष हुन्छ? 17 वर्ष। अहिले नि डिग्री पढ्दा कति वर्ष लाग्छ? ल हेर्नुहोस्, अब होइन मेरो टुङ्गिया होइन।
24 लाग्छ। ल ठिक छ, अब म आउँछु फेरि।
त्यसो भएर धर्म भनेको चाहिँ वैदिक सनातनका हिसाब किताबले उमेर अनुसारको कर्तव्य पालन हो। समाजमा तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन हैसियतमा हुनुहुन्छ, त्यसैलाई गीताले स्वधर्म भन्ने शब्द प्रयोग गर्यो। स्वधर्मे निधनं श्रेयो परधर्मो भयावह भनेको तपाईँको जे ड्युटी हो, तपाईँ फार्मर हो कि किसान हो कि विद्यार्थी हो कि शिक्षक हो कि सैनिक हो कि होइन, एकदम एकदम।
शास्त्रले चाहिँ यसरी छुट्याइदियो।
त्यसो भएर त्यहाँ स्वधर्म भनेको हिन्दू बौद्ध क्रिस्चियन भनेको होइन। स्वधर्म भनेको त तपाईँको अवस्था अनुसारको कर्तव्य भने होला।
आहा, ल ठिक छ, म फेरि आउँछु है, यहाँका म फेरि आउँछु। ल भरत दाई, जस्तो उहाँले शास्त्रीय अनुसार कुरा गर्नुभयो, उहाँले पनि लगभग शास्त्र अनुसारै कुरा गर्नुभयो, उहाँले अलि धेरै व्याख्या गर्नुभयो, उहाँले थोरै सटिकमा जवाफ दिनुभयो। तपाईँ त राजनीतिसँग पनि अभ्यस्त हुनुहुन्छ, उहाँले भनेको जस्तो अथवा वैदिक अनुसार शास्त्रीय अनुसार हामीले किन त्यसलाई अवलम्बन गर्न सकेनौँ, किन पालना गर्न सकेनौँ, किन हामी डिरेल भयौँ, के लाग्छ यहाँलाई चाहिँ?
यो मैले जस्तो धर्म के हो भन्ने विषयमा मेरो आफ्नो बुझाइ पनि उहाँहरूले जे भन्नुभयो मेरो बुझाइ त्यही हो, त्यही हो।
तपाईँको व्याख्या पनि ठ्याक्कै त्यही हो।
जस्तो प्रकृतिले सबै जो उसका सृष्टिहरू छन् नि, उनीहरूलाई जुन गुण र स्वभाव दिएको छ त्यो अनुसार काम गर्नु मात्रै धर्म हो। यो विशुद्ध व्यक्तिगत रूपमा निर्वाह गरिने चिज हो, होइन?
हजुर,
आफ्नो कर्तव्य पालना गर उसले भन्न खोजे त्यही हो। मान्छेमा एक खालका गुण स्वभाव छन्, पदार्थमा अर्को खालको छन्, वनस्पतिमा अर्को खालको छन्। जस्तो उहाँले पानीको कुरा गर्नुभयो, सूर्यको कुरा गर्नुभयो, अग्निको कुरा आउँछ, हावाको कुरा आउँछ,
एउटा मानव जीवनको एउटा चोलाकै कुरा गर्नुभयो उहाँले।
एउटा अब धर्मको मूल सार त्यही हो। र मलाई के लाग्छ भन्छ भने जस्तो अहिले जो धर्म भनिन्छ नि, धर्म विशुद्ध रूपमा व्यक्तिगत रूपमा निर्वाह गरिने चिज हो।
जबैले सामूहिक रूप लिन्छ त्यो संस्कृतिसँग जोडिन्छ, त्यो धर्म होइन। जस्तो अहिले हामीले विभिन्न रूप देख्यौँ, कोही पूजा र प्रार्थनाका विधिहरू छन्, उपासना पद्धतिहरू छन्। अहिले धर्म भनेका कोही चाहिँ वीरगाथा हुन्, मेरो आफ्नो बुझाइमा कोही वीरगाथाहरू हुन्, कुनै विद्रोहका स्वरहरू हुन्, कुनै चाहिँ तपाईँको चिन्तन प्रणाली हुन्, दर्शनहरू हुन्, होइन। यिनको स्वरूप एउटै छैन। तर अब यिनी मतमा आधारित जो सम्प्रदाय बन्यो त्यसलाई चाहिँ धर्म भन्न थाल्यो अहिले, त्यो विकृति हो त्यो। र यसको थालनी मैले चाहिँ जाने बुझेसम्म यो यहुदीहरूले सुरु गरे, झन्डै झन्डै 2200-2300 वर्ष अगाडि।
के सम्प्रदायको सुरुवात?
सम्प्रदायलाई उनले एउटा यहुदीहरूको राज्य माग सुरु भयो तपाईँको के अरे झन्डै 2100-2200 वर्ष अगाडि इजिप्टमा त्यो सुरु भयो। यहुदी जो सम्प्रदाय छ उसको एउटा राज्य हुनुपर्छ भनेर उनले एउटा सम्प्रदायको प्रचलन सुरु गरे र यसले सङ्गठित रूप लियो। तपाईँको यो क्रिस्चियनहरूको जो मिसनरी आन्दोलन सुरु भयो नि, यो दोस्रो तेस्रो शताब्दीदेखि मिसनरी आन्दोलन सुरु भयो र उनले एउटा सङ्गठन बनाउन सुरु गरे, होइन, एउटा मतको आधारमा सङ्गठन बनाउन सुरु गरे।
हजुर,
अब त्यसपछि त्यसले जब राजनीतिक रूप लिँदै गयो, होइन, किन अब एउटा राज्यको आडमा उनले आफ्नो प्रभाव स्थापित गर्दै गए, त्यसले गर्दाखेरि राजनीतिसँग यो मुछियो र बिस्तारै बिस्तारै एउटा राजनीतिक विचारधारा जस्तो भएर यो आयो। यो चाहिँ तपाईँको धर्म होइन, मेरो आफ्नो बुझाइमा यो धर्म होइन। त्यस कारणले जस्तो उहाँले भन्नुभयो नि, अब त्यसको पालना कुन तरिकाले गर्दाखेरि धर्म निर्वाह गरेको ठहर्छ, मान्छेले विधि विकास गर्यो। अब यहाँ चाहिँ सबैका विधि फरक छन्। जस्तो उहाँले अघि नै भन्नुभयो नि, जस्तो मान्छेको उमेर अनुसारको धर्म, परिवारभित्र आमा बाउको एउटा धर्म छ, होइन, छोराछोरीको अर्को धर्म छ। यो प्राकृतिक क्षेत्रभन्दा बाहिर जस्तो सामाजिक क्षेत्रमा आउँदा राज्यको नागरिकप्रति अथवा देशप्रति आफ्नो धर्म छ, होइन, अथवा समाजभित्रका मान्छेहरूको आफ्नो धर्म छ, एकअर्काप्रतिको निर्वाह गर्ने। अब सारमा भन्ने हो भने सबै कर्तव्य हो। त अब यो कुन तरिकाले चाहिँ अभ्यास गर्दाखेरि त्यो धर्म निर्वाह गरेको ठहर्छ, विधिहरू छुट्टिए। जस्तो मान्छे जस्तो परिवेशमा हुर्किएको छ उसलाई जे आवश्यक थियो, जुन गर्दाखेरि त्यो मिलेर बाँच्न सक्छ, उसको जिन्दगी सुखी हुन्छ, विधि त त्यस्तै विकास भए। त्यस कारणले विधिहरू चाहिँ जस्तो धार्मिक कर्तव्य पालनाको नाममा बनेका जति विधि र पद्धतिहरू छन् ती धर्म होइनन्, ती संस्कृतिसँग जोडिएका कुराहरू हुन्। त्यस कारणले जस्तो केही मान्छेले अहिले के भन्छन्, जस्तो अहिले धर्म भनिन्छ नि, हिन्दू, इसाई, इस्लाम अथवा चाहिँ बुद्धिज्मलाई जो धर्म भनेको छ, यदि यसलाई यिनी मैले शुद्ध मत भन्छु, जस्तो मैले भने नि कोही वीरगाथा छन्, जस्तो कुरान भने मोहम्मदको जीवनकालमै लेखिन सुरु गरे हो, उनी मरेका थिएनन्, होइन।
बुद्ध।
त्यो चाहिँ तपाईँको अरब भूमिमा जो चाहिँ 13 वर्ष लामो कठोर कबिला युद्ध भयो, कबिला युद्धपछि उनी एउटा ठुलो विजेताको रूपमा आए, मक्का मदिना क्षेत्र कब्जा गरिएपछि उनको प्रशंसामा चाहिँ कुरान लेखियो। त्यस्ता पनि छन्। जस्तो अब येशूको चाहिँ विशेष गरेर विद्रोहको आवाज हो। हाम्रो यतातिर चाहिँ तपाईँको चिन्तन प्रणाली बढी छन्, ध्यान र चिन्तन प्रणालीहरू बढी छन् हाम्रो परम्परामा। अब यिनी चाहिँ जो मत चाहिँ एउटा विकास भयो नि पछि, अब यिनलाई धर्म मान्ने हो भने मलाई लाग्छ मार्क्सवाद पनि धर्म हो, पुँजीवाद पनि धर्म हो, फाँसीवाद पनि धर्म हो, यो कालान्तरमा धर्मै बन्छ। त्यस कारणले गर्दाखेरि यस्तो गलत बाटोमा गएर जो एउटा गन्जागोलमा फस्या छौँ हामी, एउटा प्रदूषणमा फस्या छौँ नि, हामी यसबाट निस्कन सक्दैनौँ। अहिले त धर्म, मलाई एउटा विश्वास के छ भन्छ भने धर्म यति सबैले आफ्नो चाहिँ व्यक्तिगत रूपमा निर्वाह गरिने कर्तव्य हो भने धर्मलाई जस्तो सनातन भन्नुभयो नि, धर्म सनातन भने यसको उत्पत्ति नै हुँदैन। यो ब्रह्माण्ड जहिले सृष्टि भयो त्यो दिनदेखि धर्म छ, किन सबैको कर्तव्य छ, होइन। जड र जीव जति छन् सबैको कर्तव्य छ। जुन दिनदेखि सृष्टि भयो त्यो दिनदेखि धर्म छ, सबैको कर्तव्य छ। जुन दिनसम्म यो रहन्छ त्यो दिनसम्म धर्म रहन्छ। सनातन भने त्यही हो, होइन। यो यदि त्यो हो भने यसको सङ्गठन हुँदैन, मैले बुझेको। धर्मको नाममा सङ्गठन बन्दैन, किन सङ्गठन भनेको शक्ति हो। शक्ति भनेको अर्कालाई दबाउन, नियन्त्रण गर्न वा आफ्नो वर्चस्वको निम्ति बनाइने चिज हो। धर्मसँग सङ्गठनको कुनै पनि सम्बन्ध हुँदैन।
अब म विष्णु दाहालज्यू कहाँ गएँ, जस्तो उहाँहरू दुवैजनाले आफ्नो मत राखिसक्नुभयो, धर्मका कुरा गर्यो। जस्तो अहिले त धर्म वैदिक सनातन धर्मको हामी कुरा गरिरहेछौँ, यो भित्र अरू पनि आए नि, जस्तो हिन्दूलाई धर्म भन्ने कि नभन्ने, बुद्धिज्मलाई धर्म भन्ने कि नभन्ने, अथवा मुस्लिमलाई धर्म भन्ने कि नभन्ने, त्यसपछि क्रिस्चियनलाई धर्म, यी धर्म हुन् कि सम्प्रदाय हुन्? धर्म र सम्प्रदायमा चाहिँ फरक के छ खासमा? अब धर्मको त अघि कुरा गऱ्यौँ, अब सम्प्रदायको कुरा गरौँ न।
अब यस्तो छ, यो के छ भने तपाईँको हरेक चिज चाहिँ विचारधाराबाट विकसित भएका कुराहरू छन्। यसमा केही आचार संहिताहरू छन्, केही जीवन निर्वाहका विषयहरू छन्।
हजुर,
म एउटा उदाहरण दिन्छु सानो, यो कुरा बुझ्नको निम्ति।
जब भारतमा अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभयो पहिलोपटक, अनि उहाँलाई पत्रकारहरूले सोधे, अब तपाईँहरूको यो के, यो व्यवस्थाको के हो, यो हिन्दुत्व अब सत्ता के हो भनेर भन्दाखेरि उहाँले एउटा कुरो भन्नुभयो, पत्रकारहरूले पनि त्यस सोद्धाखेरि कि तपाईँको मूल जरो भनेको चाहिँ हिन्दू भन्नुहोस्, सनातन भन्नुहोस्, जो अहिले हिन्दू त मैले राजनीतिक शब्दको रूपमा बुझ्छु होइन, धर्मको रूपमा कम बुझ्छु मैले, धर्म चाहिँ सनातनको रूपमा बुझ्छु, तर राजनीति भए पनि फेरि हिन्दू राजनीति हो, एउटा राजनीति भारतको राजनीतिक आन्दोलनसँग जोडिएको शब्द हो यो होइन, यो तपाईँको राजनीतिक नै शब्द हो।
हजुर, हिन्दू राजनीति हो, यो धर्म होइन।
किनभने उनीहरूका आचार्यहरूले पटक पटक भनिरहेछन् कि हिन्दी, हिन्दू, हिन्दुस्तान यो तपाईँको पर्यायवाची शब्द हो भनेर उनीहरूले भनिरहेको हुनाले यो तपाईँको राजनीतिक शब्द हो, राजनीतिक आन्दोलनसँग, भारतको सांस्कृतिक राजनीतिक आन्दोलनसँग जोडिएको शब्द हो, जो विश्वव्यापी रूपमा उनीहरूले आफ्नोलाई स्थापित गर्नको निम्ति, प्रचार प्रसार गर्नको निम्ति भनेर बुझिन्छ। अनि उहाँलाई वाजपेयीजीलाई त्यो सोधिसकेपछि अनि वाजपेयीजीले भन्नुभयो, हिन्दू भनेको त वर्णाश्रम हो, यसको मूल जरो के हो त भन्दाखेरि जरो त तपाईँको गुण र कर्मका आधारमा विकसित वर्णाश्रम व्यवस्था हो। अब तपाईँहरू के वर्णाश्रम व्यवस्थातिर फर्किनुहुन्छ भनेर वाजपेयीजीलाई सोद्धाखेरि वाजपेयीजीले होइन होइन होइन, त्यो होइन, हामी धेरै अघि बढिसक्यौँ, त्यतातिर हामी फर्किने होइन भनेर भनेपछि वास्तवमा यसको आचार संहिता, यसको जीवन निर्वाहका लागि जो तपाईँको दर्शनको विकास भएको छ, ती चिजहरू यसमा छैन। यी भनेको केवल राजनीतिक सत्ता प्राप्त गर्नको निम्ति, राजनीतिक आन्दोलनका निम्ति समान संस्कृति भएका मानिसहरूको एउटा समूह तपाईँको स्थापित गर्नको निम्ति प्रचलित यो शब्द हो।
हजुर,
यसलाई हामीले तपाईँको राजनीतिक रूपमा अब हो, तपाईँले अब यसलाई राजनीतिक नेपालमा पनि यसलाई राजनीतिक आन्दोलनको रूपमा अब त्यही भारतीय चाहिँ एउटा तपाईँको सत्ताको चाहिँ एउटा समूहको रूपमा तपाईँले राजनीतिक आन्दोलनको रूपमा लिएर जान सक्नुहुन्छ, किनभने यहाँ धेरै समूहहरू त्यस्ता विकसित भइरहेछन्। तर वास्तवमा हामीले बुझ्नुपर्ने चाहिँ हिन्दू राजनीति शब्द हो, तपाईँको धर्म चाहिँ सनातन हो। अब त्यसो भनिसकेपछि तपाईँको यसको जो धर्म भनेको त मैले अहिले भनिसकेँ, त्यसको आचार संहिता छ, जीवन दृष्टिकोण छ, त्यसका कर्तव्यहरू छन्, मानवीय संवेदनाहरू छन्, त्यसको छ नि त। अब यहाँ हिन्दू भनेको के भन्दाखेरि इस्लामको खिलाफमा मुसलमानलाई मार्ने र सत्ता कब्जा गर्ने, क्रिस्चियनलाई मारेर सत्ता कब्जा गर्ने, त्यस्तो तपाईँको यो धर्म हुन सक्दैन।
क्रिस्चियनको खिलाफ
धर्म भनेको त के भन्दाखेरि तपाईँको समाजलाई जोड्नको निम्ति, आन्तरिक शक्तिलाई जोड्नको निम्ति, चेतनालाई मजबुत गर्नको निम्ति, यी आचार संहितालाई ठिक ढङ्गले परिपालन गर्नको निम्ति विकसित गरिएका विषयहरू भएको हुनाले यसलाई हामीले चाहिँ तपाईँको शाश्वत सनातन चाहिँ तपाईँको धर्म हो, जसलाई अब त्यसलाई विशेषणको रूपमा अनेक ढङ्गले चाहिँ व्याख्या गर्ने, जस्तै अब वैदिक सनातन भयो, वैदिक सनातन हिन्दू भन्छन् कसैले होइन, त्यसलाई आफ्नो विशेषण जोड्दै जान्छन्। तर मूल रूपमा तपाईँको हामीले राजनीति र धर्म जब धार्मिक आन्दोलनका रूपमा तपाईँको हामीले सत्ता प्राप्त गर्न थाल्यौँ नि, अनि के भयो भन्दाखेरि धर्म र राजनीतिका विषयहरू आपसमा तपाईँको घालमेल भयो कि आपसमा जुधे, यो छुट्टा छुट्टै।
यो छुट्टा छुट्टै हो,
र धर्म र राजनीति भन्ने कुरा तपाईँको अब राजाले शासन गर्दाखेरि राजा चाहिँ अब प्रधान भएको हुनाले त्यो अलिकति तपाईँको जोडिएको जस्तो देखिन्छ। तर हामीले तपाईँको सम्पूर्ण शास्त्रहरूको विषय हेर्दाखेरि चाहिँ तपाईँको धर्म भनेको चाहिँ त्यो व्यक्तिको कर्तव्य हो, समाजको कर्तव्य हो, राष्ट्रको कर्तव्य हो।
यो राजनीतिसँग जोडिनु हुँदैन।
यो अब राजनीति अब के कर्तव्य, तपाईँको राजनीतिमा के कर्तव्य देखिन्छ र तपाईँले देख्नुहुन्छ र देशमा?
अनि सम्प्रदाय के हो त फेरि?
सम्प्रदाय भनेको त सङ्गठन हो, समान विचारधारा भएका समूह।
जस्तो हिन्दू सम्प्रदाय हो कि होइन?
हिन्दू त सम्प्रदाय होइन, मैले तपाईँलाई भनिसकेँ यो राजनीतिक आन्दोलनसँग जोडिएको।
राजनीति भन्नुभयो। अनि क्रिस्चियन इसाई के हो?
तपाईँले अब त्यसलाई चाहिँ उनीहरूले त फेरि त्यो धर्म शब्द प्रयोग गर्दैन, उनीहरूको आफ्नो शास्त्रमा अब त्यो छुट्टै छ, त्यसको त यसको मिल्दैन।
रिलिजन भन्छन्।
फेरि यहाँ हामीले जो धर्म भन्छौँ नि, धर्म हामीले यो प्राच्य दर्शनमा तपाईँको धर्म संस्कार भनेर भन्छौँ नि, त्यसको अर्थ र तपाईँको पाश्चात्य जो समूहहरू छन् उनीहरूले प्रयोग गर्ने धर्म र तपाईँको संस्कारमा फेरि धेरै फरक छ। हामीले हाम्रो सन्दर्भमा व्याख्या गर्ने हो भनेदेखि हाम्रो सन्दर्भमा व्याख्या गर्नु पर्यो, अब उनीहरूको सन्दर्भमा पनि तपाईँको समातेर ल्याउने हो भनेर भनेदेखि फेरि तपाईँको उनीहरूको सन्दर्भमा व्याख्या, तर दुईटाको तपाईँको आपसमा।
जस्तो अब मुस्लिम, बुद्धिज्म र इसाई यो मूल हाम्रो वैदिक सनातन बाहेक यी छन् अस्तित्वमा, यिनीहरूलाई चाहिँ कसरी बुझ्ने त हामीले? अब त्यसको प्रभाव त नेपालमा पनि पर्यो नि त। बुद्धिज्म पनि, बुद्धिस्ट पनि छन्, मुस्लिम पनि छन्, इसाई पनि छन्, उनीहरू के हुन् त?
अहिले चाहिँ तपाईँले हेर्दाखेरि अब यो विशेष गरेर तपाईँले जो अहिले धर्म शब्दको प्रयोग गर्नुभयो हिन्दूमा, हिन्दू भनेर चाहिँ कस्तो भन्दाखेरि तपाईँको सबै घालमेल भयो क्या, यसमा जोडियो क्या। यसमा केही इस्लामका कुराहरू पनि आए, केही तपाईँको चाहिँ इसाईका कुराहरू पनि आए, केही बुद्धका कुराहरू, शुद्ध छैन, फेरि शुद्ध छैन। अब यहाँ तपाईँको जस्तै इस्लाममा अब उनीहरूको के के विषय छ सबै मैले फेरि तपाईँको आधिकारिक रूपमा व्याख्या गर्ने विषय भएन, किनभने म तपाईँको सनातन धर्म संस्कृति परम्परा इतिहास अध्यात्मको विषय पूर्वीय दर्शनको आफ्नो संस्कृत भाषाको मान्छे भएको हुनाले मैले चाहिँ फेरि सबै उनीहरूको धर्मग्रन्थको व्याख्या तर किन उनीहरूले धर्म भनेकै छैन कि, उनीहरूले शब्दै छुट्टै प्रयोग गरेको छ त।
हजुर, आधिकारिक मान्छे होइन, होइन उनीहरूलाई धर्म भन्ने कि नभन्ने भन्ने मात्रै हो।
धर्म शब्द कहाँ प्रयोग छ? तपाईँले अहिले अनुवाद गरेर चाहिँ हामीले अनुवाद गर्नका माध्यमले बुझिरहेछौँ।
यो मैले के जान्न खोजेँ भने जस्तो
तपाईँको इस्लामलाई अथवा तपाईँको इसाईहरूलाई जति पनि शब्दहरू छन् नि, सम्प्रदायहरू छन् नि, सङ्गठनहरू छन् नि, विचारधाराहरू छन् नि, विचारधाराहरू छन् नि, विचारधारा पनि हो फेरि, किनभने एउटा तपाईँको उनीहरूले आफ्नो त भूगोल फरक भूगोलमा विकास भएका विषयहरू हुन् नि त, कोही अरबमा विकास भए, कोही कहीँ विकास भए होइन।
यिनीहरू सङ्गठन हुन्,
तर हाम्रो तपाईँको भूगोलमा विकास भएको चिज र अरबमा विकास भएको चिज, त्यहाँको सामाजिक संरचना, त्यहाँको तपाईँको भूगोल, त्यहाँको अप्ठ्यारोपन, जीवन बाँच्नका लागि जो कठिन अवस्थाहरू छन् तिनीहरूको अनुसार फरक फरक तपाईँको आचार संहिता, फरक फरक दर्शन, फरक फरक विचारधारालाई उनीहरूले अँगालेर हिँडेको हुन्छ होइन। तर हाम्रो सन्दर्भमा भन्दाखेरि उनीहरूले कोही पनि धर्म हामीले भनेर जो भन्छौँ नि, त्यो त अनुवादका माध्यमले तपाईँको धर्म भनेर हामीले बुझिरहेछौँ के। वास्तवमा कहाँ तपाईँको त्यो नै हामीहरू भाषामा तपाईँको कर्तव्यको हिसाबमा त अब उनीहरूले पनि कर्तव्य उनीहरूका नि आफ्ना आफ्ना छन्, तर हामीले जसरी तपाईँको धर्मको व्याख्या गर्छौँ नि, यसो धर्म सनातन भनेर भन्छौँ होइन, त्यस प्रकारको छैन कि।
ए ती धर्म होइनन् हाम्रो भाषामा,
अनुवादका माध्यमले इस्लाम पनि धर्म हो, इसाई पनि धर्म हो, बौद्ध पनि धर्म हो, जैन पनि धर्म हो, अथवा सिख पनि धर्म हो, अथवा तपाईँको त्यसबाट विकसित भएका, इसाईबाट विकसित भएका, इस्लामबाट विकसित भएका बहाई इत्यादि अब उनका सम्प्रदायहरू, त्यो आफ्ना आफ्ना सबैका मान्यताहरू छन्। तर हामीले जसरी धर्मको चाहिँ तपाईँको व्याख्या गर्छौँ गुण र कर्मका आधारमा, मैले भन्छु फेरि, गुण र कर्मका आधारमा तपाईँको वर्ण र आश्रमको व्यवस्था भन्ने त्यस्तो त कहीँ पनि छैन नि।
त्यो त हाम्रो मात्रै हो होइन।
त्यो भएर तपाईँको त्यो हाम्रोसँग उनीहरूको सबै तपाईँको मिल्दैन।
अब डाक्टर साहब, जस्तो उहाँले प्रश्न रूपमा भन्नुभयो उनीहरूको उल्था गर्दाखेरि धर्म हुन आउँछ र त्यो बुझ्या हो, हामी जे वर्णाश्रम व्यवस्थामा छौँ, हामी जुन छौँ त्यो मिल्दै मिल्दैन भन्नुभयो। हिन्दू के हो त खासमा त्यसो भने?
यसलाई यसरी बुझौँ। अहिले अब वैदिक सनातन भन्दा धेरै मान्छेले बुझ्दैनन्, त्यसो भएर हिन्दू शब्द नै त्यसको पर्यायवाची अथवा अहिले चाहिँ पपुलर होइन, अब संसारमा मान्छेले बुझ्ने चाहिँ अब धर्म के हो भन्दाखेरि वैदिक सनातन नलेखेर मान्छेले
बुझ्दैनन्। अब केही फर्म भर्दाखेरि पनि तिम्रो धर्म के हो भन्दा हिन्दू, बौद्ध, मुस्लिम लेखा हुन्छ, हिन्दूमै हामी जान्छ।
हो। त्यसो भएको हुनाले अहिले यो चाहिँ पर्यायवाची शब्दका रूपमा स्थापित भयो है।
हजुर
डाक्टर साहबले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा जसरी धर्मलाई वेदले व्यवस्था गर्यो होइन, अब चाहिँ दशकम धर्म लक्षणम भनेर चाहिँ अब त्यहाँ चाहिँ धृति, क्षमता, दया होइन, यी विभिन्न गुणहरू हुनुपर्छ भन्ने त्यस अर्थमा चाहिँ लैजाँदा र अर्को कुरो जसरी वर्णाश्रमको कुरा पनि त कहाँ त्यो वर्णाश्रम व्यवस्था जन्मजात कुरा नभएर त्यो त प्राप्त गर्ने कुरा हो है, क्षमता प्राप्त गर्ने कुरा हो, पढ्ने लेख्ने कुरा हो।
हजुर हजुर,
त्यो त हाम्रो समाजमा अहिले छैन नि त। जुन तपाईँको जसलाई अहिले तपाईँ हिन्दू समाज भनिराख्नु भएको छ, त्यो हिन्दू समाजमा तपाईँको काशी जानुभयो, प्रयाग जानुभयो, गया जानुभयो भने त्यहाँ पण्डाहरूको जुन रूप देख्नुहुन्छ त्यहाँ चाहिँ त्यहाँ विद्याको, पढाइ लेखाइको, अनुसन्धानको त्यहाँ ब्राह्मणत्व कुनै सम्बन्ध छ र? ती त पुरै ठग। हेर्नुहोस्, ठग, सुन्नु न, ठग।
ढोङ हो त्यो।
तपाईँले यति पैसा दिनुभयो भने तपाईँको पिता चाहिँ नरक जान्छन्, तपाईँका पुर्खा नरक जान्छन् भनेर तपाईँलाई सङ्कल्प गराउँदाखेरि अब त्यसले संस्कृतमा धेरैले त संस्कृत जान्दैनन्, अलिअलि जान्नेले चाहिँ अब तपाईँलाई नसोधिकनै अब पञ्चसहस्राणी रुप्यकाणी भनेर चाहिँ 5000 रुपियाँ भनेर सङ्कल्प पढ्छ। हेर्नुहोस् है, अब त्यहाँबाट चाहिँ तपाईँले त कहाँ यत्रो पैसा भन्नुभयो भने मैले त्यहाँ पढिसकेँ, तर दिनुपर्छ, दिनुहोस् भने चाहिँ तेरा पिता पुर्खा चाहिँ नरक जान्छन् भनेर ल हेर्नुहोस्।
हजुर,
हो, त्यसो भएको हुनाले वर्णाश्रमको कुरा त वेदले जुन आदर्शको कुरा गरेको छ त्यो अहिलेको हिन्दू समाजमै छैन। किन भन्दा अहिले हाम्रा जुन पुरोहितहरू छन्, खास गरेर मैले तपाईँलाई उदाहरण दिएँ नि, अब चाहिँ त्यो गया, अब तपाईँको चाहिँ काशी, प्रयाग लगायतका तीर्थहरूमा तपाईँ जानुभयो भने त्यहाँ जुन विभत्स रूप तपाईँले त्यहाँका पुरोहितहरूको देख्नुहुन्छ, त्यो ठग रूप जुन देख्नुहुन्छ, त्यसले स्वतः हिन्दू ब्राह्मणहरूको त अत्यन्त नेगेटिभ इमेज दिन्छ एउटा।
प्रयाग
अर्को हिन्दू मन्दिरहरू अब कहीँ कहीँ सफा होलान्, धेरैजसो हाम्रो चाहिँ मन्दिरहरू त बहुत फोहोरा। हेर्नुहोस् है, अब व्यवस्थापनका हिसाबले पनि तपाईँ चर्चहरूमा जानुभयो भने, बुद्धिस्ट गुम्बाहरूमा जानुभयो भने त उनीहरूको त अत्यन्त सफाइको म्यानेजमेन्ट छ नि त।
सरसफाइ
हो, त्यसो भएको हुनाले हाम्रो चाहिँ शास्त्रीय मान्यता अत्यन्त उच्च कोटिको छ। हेर्नुहोस् है, अब त्यो वैदिक सनातनको मान्यता भनेको त नामै नदिएर सम्पूर्ण यो विशेष गुण भएको व्यक्ति, क्षमता भएको व्यक्ति भन्ने अर्थ हो। जस्तै तपाईँ गीतामै होइन, चतुर्वर्णम मया सृष्टम गुणकर्म विभाग छ भनेको छ नि, मैले चारवटा वर्ण गुण र कर्मको आधारमा गरेको हुँ भने जन्मको आधारमा भनेको छैन नि त। ल हेर्नुहोस्, भने ब्राह्मण भनेको त विद्वान भन्ने अर्थमा, क्षेत्रीय भन्ने प्रशासक भन्ने अर्थमा होइन, आर्थिक गतिविधि गर्ने भन्ने वैश्य अर्थमा, यसरी मैले गरेको हुँ भनेपछि के हाम्रो समाज अहिले त्यसरी चलेको छ त भन्दा छैन। पहिलो कुरो त के हो भन्दा डाक्टर साहबले भनेको चाहिँ हाम्रो समाज नै स्वतः वैदिक वर्ण व्यवस्थाको विधानअनुसार चलेको छैन। त्यसो भएको हुनाले यो त आदर्श मान्यता हो। प्लेटोले जसरी आदर्श राज्यको कल्पना गरे पश्चिममा, त्यो प्लेटोको त आदर्श राज्य त कल्पना रह्यो। त्यसै गरेर वेदले र अर्को पछि गएर हाम्रा जुन धर्मसूत्रहरू छन्, तपाईँको चाहिँ वेद र लौकिकका दुई खालका शास्त्रहरू छन् है, होइन, श्रौतकल्प र गृहकल्प है। त्यसो भएर यी सबैमा धर्मशास्त्र भनेको त स्पष्ट रूपमा चाहिँ सिभिल ल हो नि त। हाम्रो जति पनि धर्मशास्त्रका ग्रन्थ छन् ती सबै धर्मशास्त्रका ग्रन्थ भनेको त समाजका कानुन, समाजशास्त्र हो, मानवशास्त्र हो, तपाईँको अहिलेको डेमोग्राफी हो है। त्यसो भएको हुनाले हाम्रोमा त धर्मशास्त्र भन्ने बित्तिकै स्पष्ट रूपमा चाहिँ सिभिल सोसाइटीलाई कसरी बाइन्ड गर्ने, समाजको व्यक्तिलाई, प्रत्येक नागरिकलाई कर्तव्यबोध कसरी गराउने, उसलाई निश्चित अधिकार पनि दिने तर समाज बाइन्डिङ कसरी गराउने भन्ने हाम्रो चाहिँ खास गरेर वर्ण व्यवस्थाको मुख्य चाहिँ क्रेडिट भनेको समाजलाई एकदम बाँधेर, एकदम एकत्रित गरेर, एकजुट बनाएर मान्छेलाई कर्तव्यबोध गराएर खास गरेर बुढाबुढीले दुःख नपाउन् भन्ने हिन्दू अथवा वैदिक सनातन धर्मको मुख्य एउटा चाहिँ विशेषता तपाईँले पाश्चात्य दर्शनको, पाश्चात्य धर्मको भन्दा मुख्य विशेषता के हो भने,
भनेपछि हामी वैदिक सनातनी हो, हिन्दू होइन।
होइन, वैदिक सनातन र हिन्दू त अहिले एउटै कुरा भयो होइन नि, ठिक छ।
उहाँले त राजनीति भनिदिनु भयो नि त भन्दा।
त्यो सरले जे भन्नुभयो, अहिले त संसारमा हामीलाई बुद्ध त हिन्दू नै भनेर बुझ्छन् नि, तर अहिले स्थापित पपुलर भएको शब्द त हिन्दू नै भयो। तर हाम्रो आदर्श वैदिक सनातन हो कि, हाम्रो आदर्श वैदिक सनातन हो, हुनुपर्ने नाम वैदिक सनातन हो। तर के छ भने मुसलमानको युगदेखि त्यो धर्म स्थापित भयो खास गरेर होइन। मुस्लिमहरूले हिन्दुस्तान भन्ने शब्द, हिन्दू भन्ने शब्द त मुसलमानले स्थापित गरेका हुन् नि त, पारसीहरूले स्थापित गरेका हुन् नि त। त्यसो भएर अहिले त हाम्रो पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्दा पनि त असली हिन्दुस्तान यही हो भनेर लेखेका छन् नि त। हामीले त इतिहासका ग्रन्थ पनि हेर्नुपर्छ नि त। हो, त्यसो भएर अहिलेका सन्दर्भमा 16औँ शताब्दीपछि हिन्दू भन्ने शब्दले वैदिक सनातन भन्ने शब्दलाई जे होस् जानकारीका लागि स्थापित गर्यो। त्यसो भएर अहिले तपाईँले यी दुईटा शब्द पर्यायवाची शब्द हुन् भनेर बुझ्नुहोस् पहिलो कुरो।
त्यो वैदिक सनातनभित्र चाहिँ हिन्दू मात्रै पर्छ कि त्यहाँ चाहिँ किराँत अथवा बुद्धिस्टहरू पनि पर्छन्?
होइन, वैदिक सनातन त ओपन भयो, त्यो गुण भएको सबै सबै भन्ने अर्थ भयो, अब सबै पर्छन्।
त्यो इसाई र मुस्लिम पनि पर्छन्?
किनभने त्यही भएर मैले यहाँ गीताको एउटा श्लोक पल्टाएको छु, चौथो अध्यायको 11औँ श्लोक, यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहं मम व्रतमानुवर्तन्ते मनुष्या पार्थ सर्वश। भनेको अर्थ के हो भने, हे अर्जुन, मलाई जुन तरिकाले तिमीले सम्झन्छौ म त्यही तरिकाले त्यही अनुरूप उपलब्ध हुन्छु भनेपछि त यहाँ कहाँ मुसलमानले हिन्दू बन्नुपर्छ भनौँ त नि। ल भन्नु, यहाँ त के भन्नु भन्दा जुन बाटोबाट जसरी जुन पद्धतिबाट तिमीले सम्झन्छौ म त्यसरी नै
भनेपछि एउटा कथा थियो नि हामीले पढेको, दाख भने पनि ग्रेप्स भने पनि अङ्गुर भने पनि त्यही हो।
हो। ल हेर्नुहोस्, त्यसो भएको हुनाले हजुरले के बुझ्नुहोस् भने हाम्रो सम्पूर्ण धर्मशास्त्र भनेको सामाजिक कानुन हुन्, सामाजिक न्याय हुन्। त्यसो भएर जति पनि हाम्रा नीतिशास्त्र ग्रन्थहरू छन् ती सबै पोलिटिक्ससित रिलेटेड ग्रन्थहरू हुन्। धर्मशास्त्रहरू पनि समाजसित बाइन्डिङ सोसियोलोजी हुन्। त्यसो भएको हुनाले हिन्दूहरूको संरचना अहिले त अब हिन्दू भन्नु पर्यो, हिन्दू धर्मको आदर्श वैदिक सनातन हो। त्यसो भएर विवेकानन्दले पनि के भन्नुभएको छ भने हिन्दू भन्ने शब्द मिसनोमर हो, त्यसो भएर खास हामी वैदिक सनातनी नै हौँ, तर संसारले अहिले हामीलाई हिन्दू भन्ने बुझ्या हुनाले हामीले यसलाई प्रयोग गर्नु पर्यो हो भन्या हुनाले अब अहिले यसरी बुझ्नु पर्यो नि त। कहिले कहिले कुनै मान्छेले उपनाम राखेका हुन्छ, प्रचण्ड उपनाम राख भन्नुहोस् है, अब त्यही उपनामबाट चिनिन्छ नि त।
उनको खास पुष्पकमल हो,
हो, यसरी बुझ्नु न, त्यो गलत हो भन्न भएन, गलत हो भन्न भएन।
उपनाम हो है त।
अब परिचित त्यसैबाट भयो नि त।
ल ठिक छ, अब
हो, त्यसो भएको हुनाले हिन्दू भन्ने शब्दले नै अहिले वैदिक सनातनलाई बुझाउँछ भने त्यसरी।
हाम्रो परिचय चाहिँ त्यही हो। ल ठिक छ, अब यति धेरै विकृत किन भयो त? हेर्नु त, उहाँहरू दुईजना विद्वान डाक्टर साहबहरूले धर्मको अलिक बढी व्याख्या गर्नुहुन्छ, तपाईँ अलिकति पोलिटिक्ससँग पनि जोडिनु भएको छ। हामी कहाँ यो धर्म अथवा हिन्दू अथवा जुन सम्प्रदाय जे जे भने यति धेरै विकृत किन भयो? के कारणले यति विकृति आयो जस्तो लाग्छ यहाँहरूलाई?
अब यो मैले विकृति मैले कहाँ देख्छु भन्छ भने जस्तो यो समाज विकासका दुईटा चरण, जस्तो यो प्राचीन कालको तपाईँको जो व्यवस्था प्रणाली छ नि, यो राज्य व्यवस्था प्रणाली थिएन, त्यो समाज व्यवस्था प्रणाली थियो।
हजुर
जस्तो हामीले वैदिक समाज वैदिक समाज भन्छौँ, वैदिक समाज समाज व्यवस्था प्रणाली हो, राज्य व्यवस्था प्रणाली होइन।
हजुर,
पछिल्लो कालमा जो राज्य व्यवस्था प्रणाली विकास भए त्यो राज्य भन्ने कन्सेप्टमै त्यो शक्तिसँग जोडिएको छ, होइन, पावरसँग जोडिएको छ। त्यस कारणले राज्य व्यवस्था, राज्यको एउटा ढाँचा तयार भइसकेपछि अब जस्तो त्यो राज्य अन्तर्गत जति पनि क्रियाकलापहरू सुरु भए ती सबै शक्तिको निम्ति, सत्ता हत्याउने र शक्ति चाहिँ प्राप्त गर्ने उद्देश्यसँग जोडिएर गए, होइन। र समाज व्यवस्था र राज्य व्यवस्थामा आधारभूत चाहिँ अन्तर कहाँ फाट्दै गयो त भन्छ भने समाज व्यवस्था एउटा मूल्यबाट चल्थ्यो, होइन, एउटा मूल्यबाट चल्थ्यो, नैतिकताबाट चल्थ्यो, अथवा चाहिँ त्यहाँ चाहिँ एउटा सामाजिक नियम कानुनहरू हुन्थे, प्राकृतिक चाहिँ तपाईँको न्यायका कुराहरू हुन्थे। राज्यमा यो हुँदैन। जस्तो तपाईँ नेपालमा संविधान कानुन पढ्नुहोस् एकपट्टि, जति कानुन भेट्नुहुन्छ सबै दण्डात्मक कानुन छन्, सबै दण्डात्मक। यो राज्यको विशेषता यही हो, मलाई लाग्छ संसारभरि यही हो। तर जस्तो मान्छेलाई दण्ड दिने हिसाबले कानुन बने, तर मान्छेलाई अपराधी बन्न नदिने कानुन कहीँ पनि बनेन। यो राज्यको विशेषता हो, होइन। जस्तो मान्छेलाई अपराधी बन्नबाट कहाँ कसरी जोगाउने त? त्यो प्राकृतिक कानुन पनि यहाँ छैन, त्यो सामाजिक कानुन पनि छैन, नैतिक कानुन पनि छैन। त्यस कारणले अब राज्यको तपाईँको विकास भइसकेपछि जो चाहिँ धर्म भन्ने चिज थियो नि, त्यसलाई त्यो सत्ता प्राप्तिको आकाङ्क्षासँग मान्छेहरूले जोडे, त्यहाँ धर्मलाई त्यहाँ जोड्दै गएर विकृति त्यहाँबाट बढ्दै आयो।
धर्मलाई
यो जब राजनीतिसँग मिसियो नि, राजनीतिसँग मिसियो र धेरैले, जस्तो मैले तपाईँलाई पहिले पनि भने, क्रिस्चियनहरूले के गरे भन्छ भने मिसनरी आन्दोलन चलाए। यो तेस्रो शताब्दीबाट मिसनरी आन्दोलन चलाए, होइन, धर्म परिवर्तनको आन्दोलन चलाए। र उनको भित्रको अभिष्ट के थियो भन्छ भने जहाँ जहाँ तिनी मिसनरी पुगे सबै तिनी देशहरूको चाहिँ सत्ता कब्जा गर्ने, होइन। जस्तो अफ्रिकाको दुर्दशा हामी देखिरहेछौँ, ल्याटिन अमेरिका देखिरहेछौँ, एसियाका धेरै देशहरू देखिरहेछौँ। त्यसपछि अब एउटा त त्यो सिको बढ्दै गयो, दोस्रो कतिपयलाई त्यो अर्को बाध्यता आयो, यसको जवाब कसरी दिने भन्ने प्रतिरक्षा त गर्नु पर्यो। अनि चाहिँ तपाईँको यो दोहोरो सङ्घर्षमा चाहिँ तपाईँले बिस्तारै बिस्तारै यसले एउटा राजनीतिक रूप पनि लिँदै गयो र यो चाहिँ चरम विकृत भयो। र एउटा चाहिँ मलाई के लाग्छ भन्छ भने अघि नै एउटा भ्रम हामी कहाँ के आइरहेछ भन्छ भने, जस्तो उहाँले भन्नुभयो नि पश्चिमाहरूले अथवा चाहिँ तपाईँको यही जो हामी धर्म भन्छौँ नि, उनले भनेका छैनन्। हामीले जुन शब्द धर्म धर्म गरिरहेछौँ नि, यो अर्थमा उनले व्याख्या गरेका छैनन्, त्यो हाम्रो गलत अनुवाद, समस्या हामी कहाँ छ, होइन।
हामीले आफै उल्था गऱ्यौँ जस्तो लाग्यो त्यसो।
जस्तो उनीहरूले रिलिजन भने, रिलिजनलाई अङ्ग्रेजी साहित्यमा एउटा कल्चरल ग्रुपसँग जोडेर चाहिँ व्याख्या गरिएको छ, होइन।
हजुर,
त्यो चाहिँ मदर टङ हुन्छ नि, मातृभाषा, एउटा भाषा बोल्ने भाषिक समूहसँग कल्चरसँग जोडिएको छ रिलिजनलाई। जस्तो इन्डियन तपाईँको बहस साहित्य हेर्नु, सायद त्यो उर्दू शब्द होला, मजहब भन्छ, हिन्दू र इस्लामलाई मजहब भन्छ, हामीले भने धर्म भन्दैन, मजहब भनेको सम्प्रदाय हो, होइन। उनी मजहब भनिरहेछन्, अब हामीले धर्म धर्म गरिरहेछौँ यहाँ, होइन। उनीहरूले मजहब भनिरहेछन्, कसैले कसैले रिलिजन भनिरहेछन्। अब अङ्ग्रेजी साहित्यमा धर्मको शब्दै छैन, होइन। अब हामीले रिलिजनलाई धर्म भनी अनुवाद गऱ्यौँ। त्यस कारणले समस्या हामी कहाँ छ, हाम्रो शिक्षा प्रणाली, अब हाम्रो स्कुलिङले कारणले आएको यो समस्या हो। त्यस कारणले यो सबै चिजले, जस्तो भाषिक समस्याले, शिक्षा प्रणालीको समस्याले, अथवा चाहिँ जुन राजनीति प्रदूषित हुँदै गयो नि अहिले, होइन। अब त कस्तो भयो भन्छ भने झन्डै झन्डै मलाई लाग्छ राजनीतिको नाममा बिस्तारै बिस्तारै केही वर्ष केही दशकपछि अब धर्मको नामै युद्ध हुन्छ र यो धर्म नामको जो सम्प्रदायहरू छन् यिनी नै राजनीतिक पार्टी बन्छन्। अब संसारभरि यो लक्षण देखिँदैछ। अब होइन, धार्मिक युद्ध, अब उनीहरूले धार्मिक युद्ध भन्छन्, हाम्रो भाषामा धार्मिक युद्ध भनौँ।
भनेपछि धार्मिक युद्धको सम्भावना देख्नुभयो?
तर मैले भन्न खोजेको प्रवृत्ति कस्तो गयो त भन्छ भने जस्तो अहिले अमेरिकामा आयो नि, ट्रम्पले चाहिँ बाइबल देखाएर चुनाव प्रचार गरिरहेछ होइन, 3 करोड सङ्कलन गरेर बाइबल बेचेर 3 करोड सङ्कलन गर्यो। उनको राजनीतिक लडाइँ चाहिँ बाइबलसँग जोडियो होइन। अब चाहिँ युरोपभित्र हेर्नुहोस्, क्रिस्चियन पार्टी होइन, बगेल्ती पार्टी छन्, उनले सारा क्रिस्चियनसँग जोडेर पार्टी बनाइरहेछन् होइन। अब जस्तो इन्डियनहरूले हाम्रो पोलिटिकल थट हो भनिरहेछन् होइन, पोलिटिकल
हामी नेपालमा, हाम्रो नेपालमै भने हिन्दू राष्ट्रको लागि चाहिँ आन्दोलन गर्ने, हिन्दू ल्याउनका लागि चाहिँ पार्टी खोल्ने
नै त्यो हिन्दू राष्ट्र मात्र होइन, जस्तो अब यहाँ पनि झन्डै झन्डै जस्तो त्यो आरएसएस अथवा त्यसको प्रभावमा एउटा राजनीतिक मुभमेन्टको रूपमा यहाँ उठ्न खोजिरहेछ होइन।
हो, धर्मलाई आवरण बनाएर
राजनीतिक मुभमेन्टको रूपमा आवरणमा धर्म छ त यो विकृति चाहिँ पछि आएको विकृति भयो होइन। जो धर्म हो त्यससँग यसको कुनै सम्बन्ध छ मलाई त्यस्तो कुरो लाग्दैन। तर चाहिँ एउटा चरण यस्तो आउँदैछ, सायद मलाई लाग्छ यो धर्मको जुन पतनको चाहिँ तपाईँको एउटा श्रृङ्खला सुरु भयो नि, धर्मको नाममा जो सम्प्रदायहरू जन्मे त्यसले जो चाहिँ तपाईँको एउटा स्खलन ल्यायो मानिसहरूमा, त्यसको एउटा उत्कर्षको चाहिँ तपाईँको समयतिर हामी गइरहेछौँ, उत्कर्षको समयतिर। र एक चरण आउँछ, यिनका बिचमा ठुलो द्वन्द्व हुन्छ, त्यो राजनीतिक द्वन्द्व त्यही नामबाट हुन्छ। यो होइन, उनले धार्मिक द्वन्द्व भन्लान्, त्यो सारमा राजनीतिक द्वन्द्व हुन्छ, तर नाम चाहिँ तपाईँको धर्म हुन्छ।
धार्मिक द्वन्द्व, आवरणमा धर्म दियो।
र यसलाई चाहिँ तपाईँको पश्चिमाहरूले कसरी डिजाइन गरेका छन् म एउटा भनौँ, जस्तो पश्चिमाहरूकै डिजाइन भयो, हन्टिङटनले जो सभ्यताको सङ्घर्ष भन्ने एउटा clash of civilisation लेखे नि, मैले धेरैपल्ट के कुरो उठाएँ भन्छ भने त्यो अमेरिकनहरूको एउटा रणनीतिमा लेखिएको पुस्तक हो होइन।
Clash of civilization, सिआइएकै मान्छे हो नि ऊ त।
अब उनको पोलिटिकल डकुमेन्ट्स हो। किन भन्छ भने जस्तो फुकुयामा र हन्टिङटनका दुईवटा कुराहरूलाई मैले हेर्छु। फुकुयामाले उत्तर आधुनिकतावाद लेखे, त्यो कुन बेला लेखे भन्छ भने सोभियत सङ्घको विघटनको सम्पूर्ण तयारी पुरा भइसकेपछि, गोर्बाचेभसँग एउटा सहमति भइसकेपछि फुकुयामालाई लेख्न लगाइयो। किन भन्छ भने उनले चाहिँ तपाईँको युनिपोलर विश्वको कुरा गरे, अमेरिकन नेतृत्वको चाहिँ जुगको कुरा गरे होइन, मान्छे अब उपभोक्ता मात्रै हो, आइडियोलोजी सक्यो भन्ने कुरा गरे। किन अब सोभियत सङ्घ विघटन भइसकेपछि त त्यो अमेरिकन आइडियोलोजी भन्दा त केही नरहने भयो होइन, यो पुरै पराजित थियो। अहिले 2018मा आएर फुकुयामाले माफी माग्नु पर्यो होइन, लज्जित हुनु पर्यो। हन्टिङटनको यही थियो, किन सोभियत सङ्घको विघटन भइसकेपछि अब अमेरिकाको निम्ति चुनौती त गयो नि, त्यस कारण उनले अब कहाँ हमला गर्ने भन्ने एउटा रणनीति बनाए होइन, इस्लाममाथि हमला गर्ने, उनको समस्या इस्लाम थियो, त्यस कारणले क्ल्यास अफ सिभिलाइजेसन उनलाई लेख्न लगाए। र त्यसपछि उनको त्यो आइसकेपछि तपाईँले श्रृङ्खलाबद्ध हेर्नुहोस्, अमेरिकाको इराकदेखि लिएर मध्यपूर्वका कुनै पनि देश, अफगानिस्तान पनि उसले बाँकी राखेन। त्यस कारण उनले यो एउटा दिशा दिइरहेछन् र यसको प्रतिरोध जो जुन ढङ्गले बढिरहेछ नि होइन, प्रतिरोध त गर्नु पर्यो, अर्काको फेरि बाध्यता छ, त्यो बाध्यताले पनि अब यो सङ्घर्ष, यही सङ्घर्षतिर पश्चिमाहरूले जुन डिजाइन गरे धर्मको नाममा, अब युद्ध यही दिशातिर अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तो डाक्टर साहब, हामीले कुनै बेला पढ्थ्यौँ कि चर्चहरू यति शक्तिशाली हुन्थे, राजनीतिक पार्टीहरू पनि चर्चहरूसँग डराउनु पर्ने अवस्था थियो। कुनै बेला चर्चका पादरीहरूले राजनीतिक पार्टीहरूलाई पनि कायम अवस्थामा राखेका थिए भन्ने पढ्थ्यौँ। के साँच्चीकै अब फेरि त्यो स्थिति आयो हो? भरत दाहाल सरको कुरा सुन्दाखेरि अब ट्रम्पले करोडौँको बाइबल बेचे, अब सबै धर्मको लडाइँ गर्न थालिसके, मुस्लिम इसाई लडाइँ परेको छ, मुस्लिम हिन्दू लडाइँ परेको छ, इसाई हिन्दू लडाइँ पर्ने अवस्था छ। अब साँच्चीकै फेरि हिजो कुनै बेला चर्चहरू राजनीतिक पार्टीभन्दा शक्तिशाली थिए, अब फेरि त्यस्तो हुन थाल्यो हो विश्वमा?
त्यो त अहिले तपाईँले यो दक्षिण कोरियाको कुन चर्चले यहाँ तपाईँको पटक पटक नेताहरूलाई ल्याउने, अभिनन्दन गर्ने अनि भोज खुवाउने त्यो त काम गरिरहेछ त उनीहरूले, त्यो गरिरहेछ।
भोलि बहिनीको कुरा।
अब जहाँसम्म तपाईँको यसको चाहिँ जो एउटा कति फरक हो भन्ने कुरा छ नि, यो फरक चाहिँ फेरि तपाईँको यो विकास हामीबाटै भएको हो।
हजुर
किन हामीबाटै भएको भने मैले तपाईँको पुराण पढ्दाखेरि एउटा श्लोक मैले तपाईँलाई पुराणको उद्धरण गर्न चाहन्छु। राजा नहुसको छोरो ययाति, ययातिका छोराहरूबाट यिनीहरूको तपाईँको विकास भएको छ भनेर पुराणले भन्छ।
म्लेच्छ हो।
जस्तै यदोस्तु यादवा जाता तुर्वसो यवना स्मृता द्रुह्यस्य तु सुता भोजा अनुस्तु म्लेच्छ जातका। जातिहरूको जो विकास हो, सम्प्रदायहरूको जो विकास हो, विचारधाराहरूको जो विकास हो, त्यो तपाईँको त्यो एक्कासी भएको होइन क्या, त्यो हाम्रै समाजबाट बिस्तारै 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 तपाईँको विकास। अब हामीले त राजा नहुसलाई, राजा ययातिलाई धेरै आदर्श पुरुषका रूपमा मान्छौँ भनेपछि उनीहरूको सन्तानहरूबाट तपाईँको यिनीहरूको विकास भएको एउटा कुरा। अब जहाँसम्म तपाईँ अहिले प्रतिस्पर्धाको कुरा छ, त्यो प्रतिस्पर्धाको कुरा त तपाईँको हुन्छ नि।
हजुर
जस्तै अब भारतले आरोप लाउँछ तपाईँको नेपालका तराईका धेरै देशहरूमा चाहिँ इस्लामिक राष्ट्रहरूले चाहिँ धेरै ठुलो लगानी गरेका छन्, मस्जिदहरूको विकास भइरहेछ भनेर उनीहरूले भन्छन् होइन।
तराईका जिल्लाहरूमा
अब यहाँ तपाईँको अहिले विभिन्न जो सङ्गठनहरू चल्छन्, उसको अहिले जस्तै भारतीय जनता पार्टीका मातृ संस्थाबाट यहाँ कमसेकम 25-50वटा तपाईँको सङ्गठन चल्छन्। भनेपछि आफ्नो विचारधारा फैल्याउनुको निम्ति चाहिँ अहिले तपाईँको एउटा देशले अर्को देशमा पनि जाने, एउटा समुदायले अर्को समुदायमा पनि जाने।
सबभन्दा सजिलो चाहिँ धर्म मार्फत आउन हुँदो रहेछ है। धर्ममा लगानी गऱ्यो भने कसैले नखोज्ने भयो, चर्च बनाए पनि, गुम्बा बनाए पनि, मन्दिर बनाए पनि।
होइन, यस्तो हो। अब यहाँ तपाईँको धर्म भनेर जसरी जो पुरुषार्थभित्रका जो विषयहरू छन्, पुरुषार्थभित्रका विषयहरूलाई हामीले जसरी तपाईँको ग्रहण गर्छौँ, जसरी बुझ्छौँ, त्यसरी चाहिँ तपाईँको समाजले बुझ्दैन है। तपाईँको अहिले यो धर्मका कारणले होइन, अहिले के भन्दाखेरि रोजगार आर्थिक विषयहरूसँग यसको सम्बन्ध जोडिएको छ क्या।
रोजगारी।
हामीले यसरी यसलाई बुझौँ, किनभने हामीले तपाईँको देशलाई औद्योगिकरण गर्न सकेनौँ, भएको औद्योगिकरण हुन आँटेको विषयलाई नि हामीले निम्ट्यामट बनाइदियौँ होइन, हामी त्यतातिर गएनौँ।
हजुर,
अब तपाईँको यहाँ अहिले जो नेताहरू देशमा औद्योगिकरण गर्छु भनेर भन्नु, अब हाम्रो एजेन्डै त्यही भनेर भन्नु भएको छ। अब भारतमा जाँदाखेरि उहाँहरू तपाईँको अर्धनग्न अवस्थामा मन्दिरहरूमा प्रवेश गरिरहनु भएको छ होइन। भनेपछि तपाईँको हामी बाटो बिराइरहेको छौँ क्या। हामीले चाहिँ जो पुरुषार्थको श्रेणीलाई चाहिँ कसरी बुझ्ने, कसरी विकास गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी अल्मलिया छौँ। हाम्रो तपाईँको चाहिँ त्यस प्रकारको गहिरो ज्ञान अथवा अनुभव अथवा तपाईँको चाहिँ अध्ययन त्यस प्रकारको तपाईँको राजनीतिक नेतृत्वमा पनि छैन। अनि भएका मान्छे यदि देशभित्र त्यस्ता मान्छेहरू छन् भनेदेखि राजनीतिक नेतृत्वले त्यस्तो गाइडलाइन पनि दिँदैन तिनीहरूबाट। त्यस कारणले गर्दाखेरि विषयहरू तपाईँको घालमेल छन्। एउटा देशले अर्को देशमाथि चाहिँ तपाईँको जाने, आफ्नो विचारधारा फैलाउने, आफ्नो सङ्गठन फैलाउने, आफ्नो अनुकूल सरकार बनाउने, आफ्नो अनुकूल सत्ता निर्माण गर्ने, यो तपाईँको संसारभरि भइरहेछ। भइरहेको संसारभरि अवस्थामा यहाँ नेपालमा पनि छ। तपाईँले यहाँ विभिन्न देशहरूका अहिले त कस्तो छ भन्दाखेरि हामी देश धर्मनिरपेक्ष भयो भनेर भन्यौँ होइन, धर्मनिरपेक्ष भनौँ। निरपेक्ष भने के हो भन्दाखेरि तपाईँको निरपेक्षमा दुईटा उपसर्ग छ, एउटा धातुबाट बनेको कृदन्त शब्द छ। इक्ष दर्शनै इक्ष भयो, अपइक्ष अपेक्ष भयो, त्यसमा निर जोडिदिउँ भने निरपेक्ष भयो है। अब त्यसको चाहिँ वास्ता नगर्ने, मतलब नराख्ने, राज्य देशले तपाईँको धर्मको बारेमा वास्ता नगर्ने मतलब लापरवाह हुने। लापरवाह भनेको अब हामीले त धर्मलाई कर्तव्यको रूपमा बुझेका छौँ। अब यहाँ तपाईँको निरपेक्ष भयो मतलब लापरवाह भयो, जे गर्दै नि हुन्छ, अराजकता भयो, एक प्रकारको सामाजिक अराजकताको विकास भयो। त्यसमा सबैले जो जो तपाईँको आउँछन्, अब अमेरिकाले आफ्नो इच्छा अनुसार गरे होला, भारतले आफ्नो इच्छा अनुसार गरे होला, अरब राष्ट्रका शक्तिशाली अरब राष्ट्रहरू जोसँग आर्थिक सम्पन्नता छ, जसको मूल्य तपाईँको रुपियाँको मूल्य बढी छ, उनीहरूले आफ्नो ढङ्गले गरिरहेको त्यो चल्छ। हामी पनि तपाईँको यदि हिजो बहादुर शाहको तपाईँको संस्कार अनुसार चाहिँ नेपालको राजनीतिक विकास भयो भए त हामीले त्यो आज पनि गर्थ्यौँ, हामीले पनि गर्थ्यौँ।
हामीले पनि गर्थ्यौँ है नि त। डाक्टर साहब, जस्तो अघि यहाँले एउटा बडो गजबको कुरा गर्नुभयो कि यहाँ वैदिक सनातनभित्र जम्मै धर्म पर्छन्, जम्मै यो जति धर्मका नाम छन् ती सबै त्यहीँ पर्छन् भनेर यहाँले अघि भन्नुभयो। त्यहीँ पर्ने भित्रको यो लडाइँ किन यति धेरै त? जस्तो धार्मिक युद्धै हुने खतरा, धर्मकै नाममा युद्ध हुने। मैले अघि उहाँलाई पनि भने कि कुनै बेला चर्चहरू राजनीतिक पार्टीभन्दा शक्तिशाली थिए, राजनीतिक पार्टीहरूका सिद्धान्त जनताले अब मन पराएनन्, यिनीहरू विकृत विसङ्गति भएर धर्मको त्यान्द्रो समाएका हुन् कि। यहाँले भनेको जस्तो एउटै वैदिक सनातनभित्र यी सबै पर्ने दाजुभाइ जस्तो लाग्यो मलाई। यी सबै बिचको लडाइँ चाहिँ किन हुन थाल्यो र राजनीतिक पार्टी विश्वभरिका, जस्तो ट्रम्पको पनि कुरा आयो, नेपालका राजनीतिक पार्टीको पनि कुरा आयो, सबैले धर्मको त्यान्द्रो समाउनु पर्ने बाध्यता चाहिँ किन हो यो?
सबभन्दा मूल कुरो त अब धर्म हामीले वैदिक सनातनको हिसाबले जसरी धैर्यता, क्षमता होइन, उदारता, मानवता हो, हामीले यी गुणका आधारमा धर्म भनिराखेका छौँ है।
हजुर हजुर,
त्यो हिसाब किताबले त चाहे त्यसले जस्तो कपडा लगाओस्, अब अहिले त सम्प्रदाय न छन् धर्म भनेका त।
सम्प्रदाय छ।
अब जस्तै तपाईँले चाहिँ यस्तो टिका लगाउने यस्तो रहेछ भने दारी पालेपछि मुसलमान रहेछ होइन।
हो
अब तपाईँको चाहिँ क्रिस्चियन हो भने चाहिँ यसरी चाहिँ अब सन्डे चर्च जान्छ होइन। अब चाहिँ मुसलमान हो भने शुक्रबार चाहिँ के भन्दा नमाज पढ्न मस्जिद जान्छ भन्ने यी सबै बाहिरी आवरण भनेका यी सबै अहिले पहिचान गर्ने एक खालको तपाईँको अहिले धर्म भनेर हामीले बाहिरी आवरणलाई बुझ्यौँ है।
हो हजुर हजुर
हिन्दू भन्ने बित्तिकै टिको लगाउँछ अथवा महिलाले रातो टिका लगाउँछन्, पुरुषले चाहिँ त्रिपुण्डर लगाउला अथवा ठाडो टिको लगाउला, केही लगाउला होइन, जस्तै जनै लगाउँछ मान्नुहोस्।
यो सबै कुरालाई हामीले अहिले धर्म भनेर बाहिरी जुन चाहिँ देखावा छ त्यसलाई हामीले धर्म भन्यौँ, तर त्यसको जुन आत्मिक पक्ष हो जसलाई हामीले अध्यात्म भनेका थियौँ, अध्यात्म भनेको त्यसको भित्री पक्ष हो। त्यो भित्री पक्षलाई हामीले पुरै छोडिदियौँ। हेर्नुहोस्, अहिले हिन्दू भन्ने बित्तिकै त अब बाहुनका घर जानेपछि स्वतः हिन्दू भइयो, अब हिन्दू समाजमा जानेपछि हिन्दू भइयो, होइन? हामीले केही जान्नुपर्ने, केही संस्कृति बुझ्नुपर्ने भएन नि त।
भयो,
हो, त्यसो भएको हुनाले पश्चिममा उनीहरू तपाईँले जुन अहिले कुरा गरिराख्नु भएको थियो त्यो भनेको 5औँ शताब्दी लेखेर 14औँ शताब्दीसँग युरोपमा चाहिँ राजाको नियुक्ति पोपले गर्थ्यो। त्यसबाट त्यसलाई पेपेसी भन्छ, राजनीतिशास्त्रमा पोपको राज्य भन्छ। अब तपाईँ जर्मनीको इतिहास, बेलायतको इतिहास, फ्रान्सको इतिहास, इटलीको इतिहास हेर्नुभयो भने त्यहाँका राजाहरूलाई पोपले चाहिँ यो गर भनेर आदेश दिन्थे र एकदम ती राजाहरूभन्दा माथि उनीहरूको एउटा तर्क के थियो भने ईश्वरको राज्यसित सम्बन्ध पोपको मात्रै छ, चर्चको मात्रै छ, राजा त यहाँको यो भूमिको पो राजा हो त।
पोपको आदेश मान्नु पर्थ्यो।
त्यसो भएर सबभन्दा ठुलो राजा त ईश्वर हो नि त, ईश्वरसित राजाको सम्बन्ध त छैन, ईश्वरसित सम्बन्ध त पोपको छ। त्यसो भएर पोपले राजाको कुरो पनि ईश्वर कहाँ पुर्याउने हो नि त, त्यसो भएर राजाले मान्नुपर्छ भन्ने मान्यता थियो।
हो,
र त्यो पुनर्जागरण भनेर जुन युरोपमा रेनेसा भनेर भन्छ, त्यो पुनर्जागरण 15औँ शताब्दीमा गएर उनीहरूले पुनः तेस्रो शताब्दी ईसापूर्वमा ग्रिकमा लेखिएका दर्शन, ग्रिकमा लेखिएको साहित्य, गणित, प्लेटो, एरिस्टोटल, तिनीहरूका पाइथागोरस, यिनीहरूका किताब पढिसकेपछि ए मानिस त मानिसले पो यो चाहिँ मान्यता सिर्जना गर्ने, विश्वास सिर्जना गर्ने कुरो रहेछ, विश्वासले मान्छे बनाउने कुरो त रहेनछ। त्यसो भएर यो क्रिस्चियन मान्यता त सङ्कीर्ण रहेछ। क्रिस्चियन मान्यता अनुसार त 6 दिनमा संसार बन्यो, त्यसपछि सातौँ दिनमा ईश्वरले आराम गरेको हुनाले सन्डेलाई सबात भन्छ इङ्ग्लिसमा, सबात भनेको रेस्टिङ डे भनेर बाइबलको पहिलो च्याप्टरमा जेनेसिस भन्ने च्याप्टरमै लेखाएको छ। सन्डे ईश्वरले सुत्ने भएको हुनाले हामीले पनि सन्डे आराम गर्नुपर्छ, त्यो ईश्वरलाई प्रार्थना गर्नुपर्छ भनेर पुराना क्रिस्चियनहरूले सन्डेका दिन भात पकाउँदैन थिए, खाना पकाउँदैन थिए। ईश्वर सुत्या चाहिँ डिस्टर्ब गर्नु भएन नि त, भाँडा बजाउने, खाना हुनु गर्ने यताउति होइन हो, त्यो मान्यता थियो। उनीहरूको के रह्यो भन्दा 15औँ शताब्दीबाटै धर्म र राजनीति सँगै जानुपर्छ भन्ने मान्यता विकास भइसकेपछि बेलायतमा जस्तै एङ्ग्लिकन चर्च, बेलायतको अब राजा हुनका लागि, बेलायतको सांसदमा चाहिँ के मुख्य नेता हुनका लागि बेलायती चर्चको सदस्य हुनु पर्यो, Anglican church, England, church of इङ्ल्यान्डलाई Anglican church भन्छ हो।
चर्च अफ इङ्ल्यान्डको सदस्य हुनु पर्यो। हजुर,
त्यसो भएपछि उनीहरूले चाहिँ क्याथोलिक छ भनेपछि अब त्यो चाहिँ विरोधी भयो, विपक्षी भयो। आयरल्यान्ड र बेलायतको यो लामो युद्धको एउटा कारण धर्म हो। आइरिसहरू क्याथोलिक हुन्, ब्रिटिसहरू प्रोटेस्ट्यान्ट हुन्, त्यो पनि एङ्ग्लिकन चर्चका हुन्। त्यसका लागि उनीहरूको पचासौँ वर्ष युद्ध चल्यो, हजारौँ मान्छे मरे। र त्यो तपाईँको आयरल्यान्डमा एउटा ठुलो वाल छ अहिले 8 फिट अग्लो, त्यसलाई पिस वाल भनिन्छ। त्यो के का लागि त भन्दाखेरि उता आयरल्यान्डतिर बस्ने क्याथोलिक र यता बेलायततिर बस्ने प्रोटेस्ट्यान्टका बिचमा कुराकानी नहोस्, कुराकानी नभएपछि त झैझगडा भएन नि त, ल नाग्न सकिएन नि, त्यही भएर त्यसलाई चाहिँ शान्ति चाहिँ पर्खाल भनियो।
प्रोटेस्टेन्ट, बाफ्रे, उनीहरूको क्रिस्चियनभित्रै यस्तो थियो
हेर, त्यसो भएर उनीहरूले त 16औँ शताब्दीबाट जब संसारमा गए उनीहरूले दुईवटा हातमा दुईवटा कुरा लिएर गए, एउटा हातमा बाइबल, एउटा हातमा बन्दुक। हेर्नुहोस्, जहाँ जहाँ उनीहरू गए, जस्तै पहिला उनीहरू चाहिँ दक्षिण अमेरिकामा गए, स्पेनिसहरू पोर्चुगिजहरू दक्षिण अमेरिकामा गए, त्यहाँ गएर उनीहरूले सुन खोज्न गएका हुन्। जाँदाखेरि त्यहाँको पुराना बासिन्दा सबैलाई के धर्म परिवर्तन गर्न मान, जसले मानेनन् तिनी सबैलाई उनीहरूले
त्यहाँको रैथानेहरूलाई।
जरैबाट समाप्त पारिदिए। त्यस्तै गरेर अमेरिकाका जुन पुराना बासिन्दाहरू थिए तिनीहरूलाई त उनीहरूले अहिले केही केही जो छन् तिनीहरूलाई त रिजर्भेसन सेन्टर भनेर त्यो चाहिँ संरक्षित क्षेत्रमा राखेका छन् र टिकट किनेर त्यहाँ गइन्छ नि त। तिनीहरूलाई त तपाईँको हाम्रो चिडियाखानामा राखेका पशु जस्ता बनाएका छन् नि।
आजको दिनमा
अब कुरा बुझ्नुहोस् यहाँ मेरो, प्रजातन्त्र र दासता, प्रजातन्त्र र हत्या सँगै जान्छ। हेर्नुहोस्, किनभने 1776मा डिक्लेरेसन अफ इन्डिपेन्डेन्स भनेर चाहिँ जेफरसनले निबन्ध लेखे। त्यो नै अमेरिकी स्वतन्त्रताको पहिलो राजनीतिक लेखन हो। त्यसका आधारमा 10 वर्षमा संविधान बनाएर 1786मा अमेरिकी संविधान पास भयो र बेलायती तपाईँ उपनिवेश सिद्धियो। त्यति बेलाबाटै अफ्रिकाबाट मान्छेहरू किनेर लिएर गएर हाम्रो यहाँ खसी बोका चाहिँ किनबेच गरे जस्तै 200 वर्षमा त्यहाँ चाहिँ तपाईँको चाहिँ दासता चल्यो भनेपछि डेमोक्रेसी र दासता सँगै जाँदो रहेछ। नम्बर 1। नम्बर 2, 1863मा अब्राहम लिङ्कनले चाहिँ दासता उन्मूलन भनेर चाहिँ declaration of proclamation of emancipation भनेर उनले चाहिँ दासताको घोषणा अन्त्य भयो भनेर घोषणा गरे। हेर्नुहोस् है, त्यो घोषणा गरे बापत उनलाई सेताले नै गोली हानिदियो। यो बडा चाहिँ हाम्रो चाहिँ यो चलिरहेको राम्रो खाता पिता बिजनेसलाई सिद्ध्यायो भनेर। त्यसको 105 वर्षपछि 1968मा तपाईँको मार्टिन लुथर किङ काला नेता, उनले चाहिँ हामी मिलेर जानुपर्छ, कालालाई पनि अलिकति त अधिकार देऊ भनेर बिचरा हात जोडेर, हिंसात्मक आन्दोलन होइन, हात जोडेर उनले भन्दाखेरि ब्ल्याक सिभिल राइट्स मुभमेन्ट अगाडि बढाउँदा उनलाई पनि गोली हानियो। भनेपछि अब्राहम लिङ्कनले दासताको उन्मूलन घोषणा गरेका 105 वर्षपछिसम्म हेर्नुहोस् कालाको अमेरिकामा कुनै हैसियत स्थापना भएन र त्यति बेला आन्दोलन गर्दा नि मारियो। भनेपछि त डेमोक्रेसी र दासता त सँगै जाँदो रहेछ नि त। र आज पनि अमेरिकाका कुन चाहिँ ठुला कम्पनीमा, कुन चाहिँ इकोनोमिक चाहिँ के भन्दा फाउन्डेसनहरूमा, इस्टाब्लिसमेन्टमा ती अफ्रिकन अमेरिकनहरूको कालाहरूको हैसियत छ त नि? ल भन्नुहोस्।
एउटा बाराक ओबामा राष्ट्रपति बने बाहेक
ती अपवाद हुन्, ती अपवाद हुन्, नत्र ती कालाहरूको हैसियत त्यहाँ तिनीहरूलाई चाहिँ के प्रचार गरिएको छ होल अमेरिकामा भन्दा यी लुटेरा हुन्छन्, यी बेइमान हुन्छन्, यिनीहरू चाहिँ खतम छन् भनेर त्यो प्रचार गरियो र ती अगाडि नआउन् भन्ने सन्दर्भमा अमेरिकाले एसियनहरूलाई यो डिबी प्रोजेक्ट मार्फत, तपाईँ अमेरिकनहरूलाई पिएचडी स्कलरसिप मार्फत त्यो सबै त्यहाँका कालाहरूलाई सदाका लागि रिसोर्सको एक्सेसलाई बन्द गर्नका लागि एसियनहरू लिएर गएर त्यो व्हाइट इम्पेरियलिजम कन्टिन्यू गर्ने, त्यो चाहिँ सेतो जुन चाहिँ साम्राज्यवाद हो त्यो साम्राज्यवादलाई एसियन बुद्धिको सहयोग आवश्यकता परेको हुनाले त्यो चाहिँ लिएको हो।
यी अदर्स हुन्
यो निरन्तर दासताको निरन्तरता हो। त्यसो भएको हुनाले क्रिस्चियनिटी त जहिले नै पावरसित गयो। अब त्यो धर्ममा अब तिनीहरूका दुईवटा विशेषता हुने हेर्नुहोस्, स्वास्थ्य र शिक्षा। हेर्नुहोस् नेपालमा सेन्ट जेभियर कलेजहरू, सेन्ट मेरिज कलेजहरू, मिसन हस्पिटलहरू उनीहरू यसरी आएका हुन् नि। त्यस्तो दया माया हुन्थ्यो भने फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार जो दुईवटा क्रिस्चियन मुलुकको नेतृत्वमा भयो, जर्मन र बेलायतका बिचमा भयो, भनेपछि त्यो क्रिस्चियनिटीको दया र माया त केवल देखावटी रहेछ नि त, जसले नेपालका पनि लाखौँ युवाहरू मार्यो होला हेर्नुहोस्। र त्यति बेला दुईवटा विश्वयुद्धमा 5 करोड मान्छे संसारका मरे, होल युरोप ध्वस्त भयो र अमेरिकाको पुँजीवादको आधार त्यही प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हो, किनभने अमेरिकाले फेरि बेलायतको पुनर्निर्माणलाई, युरोपको पुनर्निर्माणलाई ऋण दियो। हेर्नुहोस्, त्यसो भएको हुनाले पश्चिममा धर्म जहिले पनि राजनीतिको आधार हो। त्यसो भएर म्याक्स वेबरले त्यो आफ्नो सोसियोलोजीको बुकमा अमेरिकाको विकासमा प्रोटेस्टेन्ट धर्म चाहिँ जिम्मेवार छ भनेको छ उसले, किनभने प्रोटेस्टेन्टहरूले व्यक्तिवादलाई प्रमोट गर्छ।
भने पश्चिममा राजनीति धर्मले चलाउँछ भन्ने कुरा चाहिँ हो, हामी कहाँ चाहिँ होइन, होइन
हाम्रोमा धर्म भनेको मानवतासित सम्बन्धित कुरो, दया मायासित सम्बन्धित हो।
राजनीतिसँग होइन,
तर यस्तो अहिले आएर त जुन आवरण हामीले कपडालाई, टिकालाई, रुद्राक्षलाई, कण्ठीलाई धर्म मानिसकेपछि त अब हामी पनि त पाखण्डी भइयो नि त।
त्यो अछुतो रहेनौँ।
र फेरि अर्को कुरो, नपढेर जन्मका आधारमा ठुलो हुने, नपढेर जन्मको आधारमा कुनै मान्छेलाई कुकुरभित्र लान हुने, बिरालोभित्र लान हुने, पशु गाई भैँसी नछोइने, मान्छे छोइने, मान्छेले छोएको पानी खान नहुने। ल हेर्नुहोस्, राखेपछि यो हिन्दू समाज कसरी वैदिक सनातनको निरन्तरता हो भनेर मान्ने त नि? ल भन्नुहोस्, तपाईँलाई नै प्रश्न गरेँ मैले। ल
मैले मान्न सकेन, म आउँछु यहाँका। जस्तो नि उहाँले त हिस्ट्री पुरै ल्याउनु भयो, यो तपाईँसँग नै सम्बन्धित हुन्छ किनभने तपाईँले अन्तर्राष्ट्रिय राष्ट्रिय व्याख्या विश्लेषण गरिराख्नु भएको हुन्छ। बाइबल र बन्दुकसँगै जाँदो रहेछ। नेपालमा अहिले जस्तो आवरणमा ढोङका रूपमा चाहिँ जसरी धर्मलाई प्रयोग गर्न खोजिराखेको छ, के साँच्चीकै पाश्चात्य मुलुकको धर्म अङ्गीकार गर्दा अथवा त्यहाँबाट प्रभावित हुँदा हामी कहाँ यो अवस्था आएको हो? उहाँले वस्त्रसँग कुरा गर्नुभयो, रुद्राक्षसँग कुरा गर्नुभयो, टिकासँग कुरा गर्नुभयो, हामी कहाँ त्यो पाखण्डका रूपमा विकास भएको जस्तो लाग्छ? यो किन भइरहेछ हामी कहाँ?
हो, जस्तो अब यसमा जस्तो बढी प्रभाव चाहिँ पश्चिमाहरूको छ, जस्तो उनको चालचलन मलमली शिक्षाको कारणले अथवा चाहिँ भन्नुहोस् न उनको चाहिँ आर्थिक दबदबाको कारणले, राजनीतिक प्रभावको कारणले आफ्नो ढङ्गले प्रभाव पर्दै गयो यहाँ। म अलिकति यो विषयमा एउटा उहाँले महत्त्वपूर्ण कुरो उठाउनुभयो कृष्णचन्द्र सरले, दासता र डेमोक्रेसी सँगसँगै जान्छ भन्नुभयो नि। यो के हो भन्छ भने मेरो भनाइ के भन्छ भने दासताको त्यो मोडिफाई गरिएको रूप नै डेमोक्रेसी हो।
यो त इम्पोर्टेन्ट छ होइन
दासतालाई डेमोक्रेसीको रूपमा रूपान्तरण गरिएको हो। यो दासतै हो।
हो।
यो कहाँबाट दासता हो म एउटा प्रमाण दिन्छु। जस्तो अहिले पश्चिमाहरूले तपाईँ सुन्नुहुन्छ यो अहिले रुस, चिन सबैसँग, अफ्रिकनहरूसँग, हामीसँग जो बहस भइरहेछ नि, उनले रुल बेस्ड वर्ल्ड अर्डर भन्छन्। रुल भनेको उनले बनाएका केही मूल्यहरू छन् होइन, जसलाई उनले वर्ल्ड अर्डर भन्छन्, विश्व व्यवस्था। उनले बनाएका मूल्यहरू जसले मान्दैन त्यो चाहिँ अटोक्रेसी, त्यो चाहिँ तानाशाही, उनको व्याख्या त्यो छ। भनेपछि उनले चाहिँ चुनावी एउटा मोडालिटी, चुनावको एउटा मोडालिटी खडा गरेर, जस्तो हिजोको दासत्व त अब त अहिलेको परिस्थितिमा चल्दैन होइन, अनि त्यो दासत्वलाई जारी राख्न उनले अर्को एउटा मोडेल खडा गरे, तर लादे, उनको मूल्य लादे होइन। जब तपाईँ हामीले उनकै मूल्य मान्नुपर्छ, उनका रीतिथिति मान्नुपर्छ भने त्यो दासत्व हो। त अहिले पनि लडाइँ त्यही छ र त्यो पश्चिमा क्रिस्चियनिटी भनेको त्यो दासत्वै हो। र मलाई त्यो खतरनाक किन लाग्छ, उहाँले भन्नुभयो नि तपाईँको पछिल्लो कालसम्म जस्तो फ्रान्सको राज्य क्रान्तिसम्म पनि, त्यो बेला अगाडिसम्म पनि त्यहाँ चर्चहरूले राजा नियुक्त गर्थे।
हजुर।
तर त्योभन्दा पनि त्यसको खतरनाक चिज के थियो भन्छ भने पोपहरूले कुनै एउटा जातिबाट राजा नियुक्त गर्थे, जातिबाट। जस्तो त्यही भएर त्यहाँ युरोपभरि त्यो जातीय विद्रोह भयो नि, पछि चाहिँ जातीय विद्रोह भयो र राष्ट्र बन्ने चाहिँ तपाईँको दिशा, जस्तो हाम्रो पूर्वीय सभ्यतामा राष्ट्र निर्माण ऐतिहासिक सांस्कृतिक दिशाबाट राष्ट्र बनेका छन् र एउटा के अरे समन्वयको धाराबाट राष्ट्र बनेका छन्, उहाँका चाहिँ जातीय द्वन्द्वबाट राष्ट्र बनेका छन्, धेरै फरक छ।
हजुर।
जस्तो त्यही त्यो किन भन्छ भने जस्तो पोपहरूले एउटा जातिबाट एउटा मान्छेलाई राजा नियुक्त गर्थे, बाँकीलाई अधीनस्थ जाति भन्थे, तिनी गुलाम जाति हुन्। अनि त्यसका विरुद्ध जब विद्रोह भयो नि, अनि विद्रोह जहाँ जहाँ सफल भए तिनी जातिहरूले आफ्नै जातिको नाम आफ्ना देशका नाम राखे। जस्तो रुसीहरूले रुस भने, सर्बहरूले सर्बियन भने, इङ्ग्लिसहरूले चाहिँ इङ्ल्यान्ड भने।
एकदम। एकदम।
हामी कहाँ कुनै पनि जातिबाट चाहिँ देशको नाम छैन। त्यस कारणले पश्चिमा चिन्तनै के हुन्छ भने ध्वंस र विभाजनको चिन्तन हो। जस्तो उनको इतिहास पनि त्यही हो, उनको फिलोसोफीको जरोमै त्यहाँ द्वन्द्व, निषेध र विभाजन होइन। जस्तो यो प्रोटेस्टेन्ट र चाहिँ तपाईँको यो क्याथोलिकको बिचमा जो लडाइँ चल्यो नि, उहाँले अघि नै एउटा महत्त्वपूर्ण कुरो, जस्तो अहिले यो किन विध्वंस भयो भन्दाखेरि व्यक्ति स्वतन्त्रताको मुद्दा प्रोटेस्टेन्टहरूले उठायो, धर्मनिरपेक्षताको मुद्दा उनले उठायो, त्यो पनि पोपहरूले जुन राजा नियुक्त गर्थे त्यसका विरुद्धमा त्यसलाई विस्थापित गर्न उनले उठाएको मुद्दा हो त्यो होइन। त्यस अनि एउटा सम्झौता भयो त्यो पोप के अरे चाहिँ क्याथोलिक र प्रोटेस्टेन्टहरूको बिचको सायद फिलाडेल्फियाकै सम्झौता भयो। सम्झौता भइसकेपछि अनि त्यो सम्झौतापछि चाहिँ प्रोटेस्टेन्टहरू उदाएर युरोपभरि चाहिँ तपाईँको पछि जस्तो युरोपको चाहिँ बौद्धिक आन्दोलन देख्छौँ नि हामीले, इन्लाइटमेन्ट चाहिँ एक भन्छौँ नि, त्यही उठे जस्तो व्यक्ति स्वतन्त्रता अथवा चाहिँ विशेष गरी व्यक्ति स्वतन्त्रता।
हो।
र अहिले चाहिँ त्यसैले नै संसार कहाँ सिद्ध्याइदियो भन्छ भने उनले व्यक्तिलाई यद्यपि त्यो उठाउने बेला अब त्यो बेलाको चाहिँ तपाईँको चर्चहरूको दमनको कुरा हुँदो हो, व्यक्ति चाहिँ बन्धक बनाइएको हुँदो हो, दास बनाइएको हुँदा हो, कुन अर्थमा प्रयोग गरे, तर त्यसलाई एउटा सैद्धान्तिक तपाईँको दार्शनिक चाहिँ तपाईँको मान्यता बोकेर आउँदा अहिले के भयो भन्छ भने व्यक्ति सार्वभौम भयो। जस्तो यही मुद्दाले चाहिँ हामीलाई कहाँ सिद्ध्याइदियो उनले भन्छ भने प्रत्येक व्यक्ति सार्वभौम बनाइदिए व्यक्ति स्वतन्त्रताको नाममा, जस्तो मानवाधिकार भन्छन् नि, व्यक्ति सेन्टरमा गयो, सबै व्यक्ति सार्वभौम बनाइदिए, त्यसले चाहिँ समाज पनि सिद्ध्याइदियो, परिवार पनि सिद्ध्याइदियो, राष्ट्र पनि सिद्ध्याइदियो। अहिले हामी यो समस्या झेलिरहेछौँ। यो फिलोसोफी हो पश्चिमा होइन, र त्यसको जग छ उनको कथित धर्म क्रिस्चियनिटी। त्यस कारणले गर्दाखेरि मैले बारम्बार जोड के दिन्छु भन्छ भने हामी हेरौँ संसारका सबै ठुला युद्धहरू युरोपमा किन हुन्छन् होइन, जस्तो पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्योभन्दा अगाडिका होइन तपाईँको क्रुसेड भन्छन् होइन, तपाईँको के अरे प्रोटेस्टेन्ट र क्याथोलिकका बिचमा 30 वर्षको त लामो चाहिँ तपाईँको युद्ध छ।
एकदम।
त सबै युद्धहरू त्यहाँ किन हुन्छन् भन्छ भने त्यो चिन्तन प्रणाली, त्यो दर्शन प्रणाली र त्यसको जो रुट छ नि, पश्चिमी सभ्यताको विकासको जो जग छ त्यो निषेधबाट बनेको छ, द्वन्द्वबाट बनेको छ र डिभिजन विभाजनबाट बनेको छ। एकपछि अर्को डिभिजन जरुरी त्यही छ।
माने त्यसको जरो नै त्यही छ।
त्यस कारणले पश्चिमी जगतले कहिले पनि शान्ति दिँदैन। र पश्चिमको यो गएको 500 वर्ष यता होइन, जस्तो उनीहरू भास्को डिगामा, कोलम्बसहरू कोही अमेरिका पछि, कोही इन्डिया आए, कोही अफ्रिका गए, त्यसपछि जो लुट सुरु गरे नि, त्यो लुटपछि उनीसँग सम्पत्ति भयो, त्यो सम्पत्तिलाई प्रवृत्ति विकास भयो, धनी भए, उनको दबदबा बढ्यो र चाहिँ तपाईँको अहिले चाहिँ उनी के के हुन् भन्ने भयो। र उनको जहाँ जहाँ संसारमा असर पर्यो त्यसले नै संसार सक्यो। अहिले संसार त्यसैले सक्यो
भनेपछि बाइबल र बन्दुकसँगै आउँदाखेरि संसार सकियो।
होइन। त्यो बाइबल भनेकै बन्दुक हो मेरो बुझाइमा, बाइबल भनेकै त्यो बन्दुक हो, केही पनि होइन। मैले भने नि तेस्रो शताब्दीदेखि मिसनरी अभियान सुरु भएको छ, अहिले होइन। उनले बाहिर चाहिँ क्रिस्चियन नमान्नेलाई करोडौँ अहिले चाहिँ पश्चिमाहरूका तथ्याङ्कै मान्ने हो भने, पश्चिमाहरूको मात्रै तथ्याङ्क मान्ने हो भने 6.5 देखि 7 करोड मान्छे जबरजस्ती मारेका छन्, जो क्रिस्चियन हुन चाहिँ मानेन, होइन। तपाईँको पेगान सभ्यता समाप्त पारे, इस्लाम सभ्यता समाप्त पारे, इन्का सभ्यता समाप्त पारे, होइन, तपाईँको माया सभ्यता समाप्त पारे। यही पनि चाहिँ कति गरे इन्डियामा आए, एसिया काहीँ पनि बाँकी राखेनन्। उनको धर्मको जड त्यो भएको हुनाले त्यसले न चाहिँ तपाईँको धर्मको प्रतिनिधित्व गर्छ, न त्यसले दुनियाँमा शान्ति आउन दिन्छ। त्यसैको असर राजनीतिमा परेको हो अहिले।
अब डाक्टर साहब, जस्तो अब यति कुरा गरिसकेपछि विश्वले कसरी प्रभाव पारिरहेछ धर्म अथवा अब सबै कुरा यहाँ आइसकेपछि त्यसको पटाक्षेप पनि नेपालमा नदेखिने कुरो त भएन, देखिराखेका छौँ, अघि पनि चर्चा भयो। अध्यात्मको रूपमा, आध्यात्मिक रूपमा नेपालको महत्त्व चाहिँ के हो? अब पूर्वीय भनौँ अथवा देवभूमि भनौँ, तपोभूमि भनौँ, यहाँको महत्त्व चाहिँ के हो? अब हामीले सिकाउनु पर्ने छ विश्वलाई पाठ। शान्तिको अग्रदूत गौतम बुद्ध यहीँबाट जन्मेर विश्वभरि शान्ति त फैलाउनु भयो। खासमा नेपालको आध्यात्मिक पाटोबाट हेर्दा यसको महत्त्व के हो?
अब संस्कृत साहित्यमा उल्लेख छ, महाकविहरूले लेख्नु भएको छ, अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। भारतवर्षको उत्तरमा हिमालय छ, त्यहाँ देवताहरूको वास छ भनेर भनेको छ। देवताहरूको वास छ भनेको त्यसमा तपाईँको प्राकृतिक नियमहरू छ, मानवता छ, पर्यावरण छ, सहअस्तित्वको कुरा छ। त्यो यसको प्राचीन कालदेखि नै, किनभने तपाईँको पश्चिम समुद्र र पूर्वी समुद्रको बिचको जो भूभाग हो, त्यहाँको जो सम्पूर्ण जो मानव बस्ती हो, त्यो मानव बस्तीको जो ऊर्जाको केन्द्र हो, ऊर्जा प्राप्त गर्ने चिज हो, त्यो चाहिँ हिमालयबाट बहेका नदीहरू। हिमालयबाट बहेका नदीहरूको छेउछाउमा तपाईँको ठुलो जनसङ्ख्या, विश्वको ठुलो जनसङ्ख्या चाहिँ हिमालयबाट बहेका नदीहरूको बिचमा बसिरहेछ। हामीले चीन र भारतलाई तपाईँको हेर्छौँ, सबभन्दा ठुलो जनसङ्ख्या भएको देशहरू हुन्। अब तपाईँको प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, जैविक हिसाबले, पर्यावरणीय हिसाबले र मानव सभ्यतालाई विकसित गर्ने ऊर्जाको हिसाबले
सबै कुरा यहीँ छ।
त्यो चाहिँ तपाईँको नेपालको महत्त्व छ। र प्राचीन समयमा पनि थियो, अहिले पनि छ र भविष्यमा पनि रहनेछ फेरि। किनभने जबसम्म तपाईँले चाहिँ यहाँको जो मूल्यवान प्राकृतिक विषयहरू हुन्, मैले भन्छु नि तपाईँको अहिले कतिपय हाम्रा देशका जो समाजहरू छन् त्यो आफ्नो गौरवपूर्ण इतिहासबाट भड्किएका, मैले भन्ने गर्छु, आफ्नो गौरवशाली इतिहासतिर फर्किनुपर्छ सबै जाति समूहहरूले। हामीले पश्चिमबाट आएको धर्म संस्कृति जसले दुनियाँलाई तपाईँको दुनियाँमा देशलाई विखण्डन गर्दै समाजलाई तोड्दै आएछन्, पछिल्लो हिसाबमा हामीले सुडानतिर पनि उदाहरण दिन्छौँ, दक्षिणी सुडान, उत्तरी सुडान भनेर। त यहाँ पनि के हुन्छ भन्दाखेरि उनीहरूका विषयहरूले चाहिँ तपाईँको यहाँ यो भूमिसँग त्यति मेल खाँदैन, तपाईँको द्वन्द्व हुन्छ। किनभने प्रकृतिसँग जब सामञ्जस्य हुँदैन भनेर भनेदेखि त्यो विचारले तपाईँको समाजमा शान्ति स्थायित्व ल्याउन सक्दैन। त हामीले यसको आध्यात्मिक, यसको सांस्कृतिक, यसको ऐतिहासिक महत्त्व नेपालको छ। यो अहिले चाहिँ अलिकति तपाईँको थोरै धुमिलिएको छ। अध्यात्म भनेको के भन्दाखेरि मैले अहिले तपाईँलाई यो शब्दको व्याख्यामा बताइसकेँ। यो धर्म र अध्यात्मसँग जोड्दाखेरि अध्यात्म भनेको चाहिँ स्वभाव भनेर, भित्री तत्त्व। हाम्रो जस्तै हरेक जीवनको, हरेक शरीरको, चाहे उद्भिज भनौँ, चाहे स्वेदज भनौँ, चाहे जरायुज भनौँ, चाहे अण्डज भनौँ, अन्त यो चार प्रकारले उत्पत्ति भएका जति पनि शरीरहरू छन् त्यो शरीरहरूको चाहिँ तपाईँको गीतामा भगवान् कृष्णले भन्नुहुन्छ, बीजमाम सर्वभूतानां विद्धि पार्थ सनातन। अर्जुन, यो सम्पूर्ण चारै प्रकारका उत्पत्तिका जो जीवहरू हुन्, उत्पत्तिबाट चारै प्रकारबाट उत्पत्ति भएका जीवहरू हुन्, त्यो उत्पत्तिको चाहिँ बीज चाहिँ म हुँ, मलाई तिमीले त्यसरी सम्झ। भनेपछि तपाईँको यो जो आत्मिक तत्त्व छ, हाम्रो शरीरमा दुईटा तत्त्व छ, एउटा भित्री तत्त्व छ, एउटा बाहिर तत्त्व छ। बाहिरी तत्त्व भनेको यो शरीर भयो, खोल भयो, पञ्चतत्त्वबाट बनेको जो शरीर छ हैन, क्षिति जल पावक गगन समीरा, आकाश पृथ्वी जल तेज वायुबाट बनेको जो शरीर छ बाहिर छ। तर यो शरीर शाश्वत छैन। यो शरीरभित्र एउटा यस्तो तत्त्व छ, त्यो तत्त्वलाई, त्यो तत्त्वतिर फर्किने, त्यसलाई जान्ने, त्यसलाई जान्यो भनेर भनेदेखि यो शरीरको तपाईँको चाहिँ जो धारण गरेको, जो विभिन्न उपायले धारण गरेको जो अवस्था छ त्यो चाहिँ सार्थक हुन्छ भनेको छ। तब अध्यात्म भनेको चाहिँ तपाईँको भित्री तत्त्वलाई बुझ्ने, त्यो व्यक्तिको पनि हुनसक्छ, त्यो समाजको पनि हुनसक्छ, त्यो राष्ट्रको पनि हुनसक्छ। त्यस कारणले तपाईँको अब यसमा भित्री तत्त्व के छ त भन्दाखेरि तपाईँको उपनिषदले पनि भन्छ, गीताले पनि भन्छ हैन। उपनिषदले भन्छ आत्मानं रथिनं विद्धि शरीरम रथमेव तु। यो शरीर रथ हो, यो रथलाई चढाउने तपाईँको यसभित्र एउटा तत्त्व छ जसलाई आत्मा भनेर भन्छ। नाम फरक हुनसक्छ, किनभने अब मैले फेरि यही नै सत्य हो भनेर भन्दिनँ, किनभने यसमा यो शब्दमा पनि तपाईँको यसको बुझाइमा पनि फरक छ, कतिले मान्दैनन् होइन। तर तपाईँको शब्दले भन्न आँटेको भाव चाहिँ के हो भन्ने कुरा हो, शब्दमा फरक पर्न सक्छ है, किनभने एउटा शब्द चाहिँ अर्को भूगोलमा जाँदाखेरि अर्को अर्थमा पनि परिणत हुन्छ। यो सारा तपाईँको विश्व ब्रह्माण्ड चाहिँ दुईवटा अवस्थामा छ, एउटा रूपात्मक छ, एउटा शब्दात्मक छ। हामीले जो देखिरहेका छौँ त्यो रूप हो, हामीले जो बोलिरहेका छौँ, जसका माध्यमले बुझिरहेका छौँ त्यो शब्द हो। भनेपछि तपाईँको यो अध्यात्म भनेको चाहिँ तपाईँको स्वभाव हो, स्थायी स्वभाव हो, भित्री तत्त्व हो।
यो हाम्रो नेपालको आफ्नो पन हो होइन?
यो नेपालको मात्रै होइन।
होइन, जस्तो अध्यात्ममा नेपालको महत्त्व
अब हामीले होइन, अहिले यस्तो छ, मैले नेपालको महत्त्व त भनिहालेँ, देवताहरूको बास छ
यो कुरा हामीले विश्वव्यापी किन फैलाउन सकेनौँ त? जसरी बाइबल र बन्दुक विश्वव्यापी फैले नि, आज उनीहरूको जताततै त्राइमाम छ, यो शाश्वत सत्य कुरालाई चाहिँ हामीले किन फैलाउन सकेनौँ?
होइन। अहिले तपाईँले चाहिँ जे चिजलाई चाहिँ त्यो चाहिँ तपाईँले जसलाई महत्त्व दिनुभएको छ नि, त्यो भनेको पैसा र हतियार भयो के।
त्यो राजनीतिक शक्ति भयो नि त।
हामीसँग पैसा र हतियार नभएको कारणले गर्दाखेरि हामीले, मैले अहिले नै भनिसकेँ कि हामीले त्यो बहादुर शाहको जो एउटा चाहिँ तपाईँको पूर्वमा टिस्टा पुगे त्यो पश्चिमी किल्ला काँगड भन्ने होइन, त्यो तपाईँको भावलाई चाहिँ हामीले त्यहाँभन्दा पछाडिका उत्तराधिकारीहरूले निरन्तरता दिन सकेको भएदेखि त हामी पनि अहिले तपाईँको क्रिस्चियनका ठाउँमा हुन्थ्यौँ के।
हजुर, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ?
कस्तो कुरा गर्नुहुन्छ? फैल्यो नि त हाम्रा ऋषि महर्षिहरूका जो सन्तानहरू हुन् तिनीहरूले पश्चिममा गएर पनि फैलाइरहेछन्
तर गयो त जस्तो अब योग चाहिँ पश्चिमाहरूले नै गरिरहेछन् हामीभन्दा बढी।
होइन, फैलाइरहेछन्। अब
वेद हुँदै पढाइ भइरहेछ। मैले डाक्टर साहबसँग पटक पटक कुरा गर्दा जर्मनीदेखि अमेरिकासम्म वेद पढाइ भइरहेछ। अब गाईको गौतलाई हामीले चाहिँ औषधिका रूपमा ल्याउँछौँ, अमेरिकाले प्याटेन्ट राइटको कुरा अधिकार लिइसक्यो, त्यसको हामीले आफूले गर्दैनौँ। हामी पनि त कुइराको काग भयो नि, हामीले पनि त्यो कुरालाई छोपेर मात्र राख्यौँ, बाहिर फैलाउन सकेनौँ नि।
होइन, यस्तो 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 भयो। हामी कहाँ के भयो भन्दाखेरि तपाईँको शिक्षालाई चाहिँ विद्रोहको रूपमा लियो। शिक्षालाई विद्रोहको रूपमा, सत्ताको विद्रोह, शिक्षा भनेको सत्ताको विद्रोह भनेर भन्ने बित्तिकै शिक्षालाई चाहिँ हामीले यहाँ तपाईँको ब्यान्ड लगायो, नियोजन
नियोजन
नियोजन गर्यो
नियोजित गर्यो, नियोजन गर्यो। त्यसले के गर्यो भन्दाखेरि तपाईँको चिन्ता, जस्तै तपाईँले त इतिहास पढ्नु भएको छ, मकैको खेती कसरी गर्ने भन्ने मान्छेले किताब लेख्यो भनेर मारियो भनेपछि त देशमा मकै उत्पादनको त आवश्यकता थियो नि त, देशमा खाद्यान्न उत्पादनको आवश्यकता थियो नि त।
मकै परवल मकै
भनेपछि तपाईँको हामीले चाहिँ जहाँ जहाँ विचारबाट विचारको अङ्कुरण हुन्छ नि त, विचारका जहाँ जहाँ तपाईँको एउटै विचारले फेरि सबै ठाउँमा गर्दैन नि त, त्यसको एउटा समूह पनि हुनु पऱ्यो नि समाजका लागि, राष्ट्रका लागि काम गर्नको निम्ति त त्यो विचारसँग, त्यो विचारधारासँग मिल्ने तपाईँको समूह पनि त हुनु पऱ्यो नि, निमोठियो।
त्यही निमुठी हो। त्यो विचार जहाँ अङ्कुरायो त्यही निमुठी हो नि।
त्यस कारणले गर्दाखेरि शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि शिक्षा हो। फेरि जब शिक्षालाई हामीले विद्रोह, सत्ताको विद्रोहको रूपमा लिइसकेपछि शिक्षालाई हामीले पन्पिन दिएनौँ, नभने अब बाहिर गएर तपाईँको शिक्षित हुनुपर्ने अवस्था, जस्तै मलाई तपाईँले भन्नुहुन्छ, म त बाहिर गएर पढेर आएको नि
अब डाक्टर साहबलाई भन्ने हो भने नि अब उहाँले पनि गाई खाने भाषा पढ्नुभयो नि, यहाँ त त्यस्तो चलन छ नि त, अङ्ग्रेजी पढ्नुभयो, हुन त अहिले वेदको प्रकाण्ड उहाँ विद्वान भएर व्याख्या गरिराख्नु भयो,
होइन। त्यो त तपाईँको 2028 सालपछि नयाँ शिक्षा नीति आइसकेपछि यो ग्रामीण भेगमा तपाईँको कथिएको कुराहरू हो यो, होइन, यो गाई खाने विद्या भनेको।
स्कुलहरू खोले,
अनि त्यसरी चित्रित गरियो नि त होइन। भलै अब त्यसको बारेमा मैले त्यो विवाद गरेर डाक्टर साहबले किन पढ्नुभयो भन्न खोजेँ होइन कि यहाँ त त्यस्तो छ नि। अब डाक्टर साहब जस्तो उहाँले भन्नुभयो कि विचार हामीले पुर्याउन सकेनौँ, हामी कहाँ जहाँ अङ्कुर आयो त्यहीँ नै मुटियो। जस्तो नेपालमा विभिन्न कालखण्डमा विभिन्न शासकहरू आए, एउटा पृथ्वीनारायण शाहदेखि बहादुर शाहलाई पनि जोडौँ, त्योभन्दा अगाडि लिच्छवी काल, किराँत काल, अनेक बेहोर्दै आयो, अंशुवर्मा काल जम्मै गऱ्यौँ हामीले होइन। विभिन्न समयका शासकवर्गहरूले पनि यो प्रयास नगरेका हुन् कि नसकेका हुन् कि, खास किन हो यो भएको चाहिँ?
यस्तो हो, अब नेपालमा जातीयताको एकदम राजनीति र जातीयता जोड्ने काम काठमाडौँमा जयस्थिति मल्लले गरे है, विभिन्न नेवारभित्र पनि जातीयता सृजना भयो भने गोर्खामा रामशाहबाट अब जातीयताको कुरो सुरु भयो।
हजुर हजुर,
र अब यो जातीयतालाई एकदम कानुनी रूप दिने काम जङ्गबहादुरले अब चाहिँ खास गरेर अब 1910 को होइन त हो, त्यो मुलुकी ऐन हो।
हो 1903मा चाहिँ उनी उदाए। हजुर,
त्यसो 1910 को मुलुकी ऐनले मूलभूत रूपमा हाम्रो जुन चाहिँ अन्धविश्वास
छुवाछुत सबभन्दा बढी चाहिँ हाम्रो धर्ममा छ।
कुरीति जुन चाहिँ थियो, हिन्दू समाजको जुन वास्तवमा भन्ने हो भने विडम्बना थियो, जसलाई हामीले क्वेसन गर्ने अहिले हामीले प्रश्नको उत्तर दिन गाह्रो परिरहेको छ, त्यसलाई संस्थागत गर्ने कुरा, कानुनी रूप दिने कुरा र होल नेपाललाई भात र पानीमा हेर्नुहोस्, माने बिहा गरेर ल्याएकी बुहारीले पकाएको दाल खान हुने, ल्याइते बनाएर ल्याएको भने दाल खान नहुने जस्ता कानुन बने हेर्नुहोस् है, पानी नचल्ने र भात पानीबाटै होल कानुन चलिसकेपछि त्यसले होल नेपाली समाज पढाइ लेखाइतिर होइन, भात पानीतिर गयो नि त।
पानी नचल्ने बनाइदियो
को ठुलो भन्दा जसको पानी चल्छ, जसको भात चल्छ त्यो ठुलो। बाहुनहरूलाई नि जैसी भनौ, कुमायूँ भनौ, उपाध्याय भनौ, छेत्रीलाई नि छेत्री ठकुरी भनौ। यसरी चाहिँ हाम्रो समाजको वास्तवमा चाहिँ के भन्दाखेरि पश्चगमन रेग्रेसिभ स्टेपलाई सबभन्दा चाहिँ के भन्दाखेरि सुदृढ बनाएको चाहिँ जङ्गबहादुरको कानुनले हो। र त्यसरी हेर्दाखेरि राजा महेन्द्र चाहिँ क्रान्तिकारी हुन्, किनभने 2021 सालको मुलुकी ऐनले त त्यसरी चाहिँ बनाएको कुरा सबैलाई फालेर कमसेकम नेपालको सरकारी संस्थाहरूमा होइन जातीयता छुवाछुत राख्न नपाइने भन्ने हिसाब किताबले गर्यो। अब पश्चिम र हाम्रोमा सैद्धान्तिक भिन्नता हेर्नुहोस् है, वेदमा आई भन्ने शब्द, म भन्ने शब्द वेदमा कम पाउनुहुन्छ। नह भन्छ वेदमा, नह भनेको उही भने हो, हामी भने होला।
हामी।
हेर्नुहोस्, स्वस्ति न इन्द्रो वृद्ध सर्वा, हेर्नुहोस् न भनेको यिनी पाका इन्द्रले हाम्रो कल्याण गरून्। ल हेर्नुहोस्, त्यसो भए होल वेदमा कम्युनिटीलाई फोकस गर्यो, समुदायलाई फोकस गर्यो। र ऋग्वेदको अन्तिम सूक्त त अहिले हामी समाजवाद साम्यवादको जुन कुरा गर्दैछौँ, मलाई त्यहाँभन्दा उत्तम होइन त त्यो दशौँ मण्डलको 191 सूक्तको संज्ञानम सूक्त भन्छ त्यसलाई, त्यसको 5 मन्त्रमा त लास्ट 4 मन्त्र त त्यहाँभन्दा ठुलो समाजवाद साम्यवाद हुन्छ भन्ने मलाई लाग्दैन। किनभने सनावतु सनौ, हेर्नुहोस् है, सनौ भुनक्तु सवीर्यम करवावै तेजस्विनामधीतमस्तु मा विद्विषावै भनेको हामीले एकाअर्काको रिस नगरौँ पहिलो कुरो, मा विद्विषावै किन भन्दा सँगै हामी सुरक्षित हौँ, सनावतु सबै सुरक्षित हौँ, सनौ भुनक्तु मिलेर खाउँ पकाउने खाने होइन, सवीर्यम करवावै ठुला ठुला प्रोजेक्टहरू मिलेर सञ्चालन गरौँ।
ए वेदमै समाजवाद छ।
वीर्यम भनेको तागत लाग्ने, ठुलो मुडोलाई पनि त सँगै घिसार्नुपर्छ नि। हेर्नुहोस्, त्यसभन्दा मुनिकामा के भनेको छ भने हाम्रा मनहरू मिलन्, हाम्रा विचारहरू मिलुन्, हामी सँगै बसेर छलफल गरौँ, हामी निर्णयमा पुगौँ भनेको छ। ल भन्नुहोस्, ऋग्वेदको अन्तिम सूक्तमा यसरी समाजले व्यक्तिलाई गाइड गर्नुपर्छ भन्ने स्पष्ट दृष्टिकोण छ। ल यज्ञ भनेको पनि त्यही हो। शुक्ल यजुर्वेदमा जुन यज्ञको कुरो गरिन्छ, यज्ञ त कम्युनिटी वर्क हो नि। र त्यही यज्ञ भनेको फेरि केवल पूजा गर्ने होइन है, पढ्ने पनि यज्ञ हो। असल काम जुन गरिन्छ उद्देश्यका लागि ती सबै यज्ञभित्र पर्छन् हो। त्यस भएको हुनाले पूर्वको वैदिक साहित्यमा चाहिँ खास गरिकन आफूलाई चिन भन्नेमा है, समुदायलाई महत्त्व देऊ र बाहिर होइन भित्र चिन, अध्यात्ममा फोकस भयो भने उताको चाहिँ सबभन्दा बढी फोकस बाहिरलाई भयो, पावरलाई भयो। त्यसो भएको हुनाले एउटा किताब छ एकदम हामीले पढ्नुपर्ने, स्वामी विवेकानन्दको इस्ट एन्ड वेस्ट भन्ने। त्यसमा चाहिँ स्वामी विवेकानन्दले इस्ट र वेस्टको कल्चरल डिफरेन्स, मान्यताको डिफरेन्स, खानपिनको डिफरेन्स, वेशभूषाको डिफरेन्स के हो र कसरी भिन्नता छ भन्ने त्यो एउटा किताबै छ।
त्यस्तै हेनरिक जिमरले चाहिँ उनको एउटा ठुलो किताब छ फिलोसफिज अफ इन्डिया भन्ने, त्यसको पहिलो चाहिँ च्याप्टरमा उनले त हिन्दू दर्शनै भनेका छन्। हिन्दू दर्शनको मान्यताको र क्रिस्चियन दर्शनको मान्यताको भिन्नता के हो भन्ने उनले त्यही भनेका छन्। उनले के भन्छन्, हामी जहिले नि बाहिरी शक्तिमा है, पोलिटिक्समा, पावरमा गयौँ, यहाँका मान्छे जहिले नि भित्रको बुझाइमा गए, त्यसो भएर फरक भयो। त्यसो भएर यहाँका समाज निरन्तर चले, परिवार निरन्तर चले, पश्चिममा परिवार चलेन नि त। त्यसो भएर बाइबलको फोकस व्यक्तिवादमा
हाम्रो फोकस सामूहिकतामा हो,
हो, सामूहिकतामा हो। त्यसो भएर पहिला कुरा त सैद्धान्तिक धरातल नै उनीहरू र हाम्रो फरक छ। त्यसो भएको हुनाले खास गरेर मेक्स वेबरले अमेरिका हेरेर जुन सोसियोलोजीको बुक बनाए नि, त्यो बुकमा उनले चाहिँ प्रोटेस्टेन्टिजमले जुन चाहिँ के भन्दाखेरि व्यक्तिवादको विकास गर्छ, अमेरिकाको विकासमा प्रोटेस्टेन्टिजम जिम्मेवार छ। त्यसो भएर American capitalism basically depends on Protestant individualism भनेर भनेका छन् कि। त्यसो भएर उनीहरूको त्यो इन्डिभिजुअलिजमले अहिले कहाँ पुर्यायो भन्दा मन पऱ्यो भने सँगै बस्ने, नभए मारिदिने। ल हेर्नुहोस् है, यसरी विभत्स जुन व्यक्तिवादको विकास भयो, त्यो विभत्स व्यक्तिवादलाई हामीले आदर्श मान्यौँ। आदर्श किन मान्यौँ भन्दा उनीहरूको पैसाको मूल्य धेरै भयो, 1000 ल्याए 1,30,000 हुने, हेर्नुहोस् है। हो, त्यसले गर्दा पैसोले गर्दा त्यहाँको राज्यले संसार किन्ने भयो, हाम्रो समाजलाई उसले किन्यो। हाम्रा चाहिँ के भन्दाखेरि राजनीति गर्ने, पत्रकारिता गर्ने, प्रोफेसन गर्ने धेरै मान्छेहरू त भनाइ है, यो भनाइ डाक्टर साहब हजुर त चाहिँ हजारौँ मान्छे हाम्रा चाहिँ पेरोलमा छन् भनेर भनिन्छ। युरोपियन युनियनको पेरोलमा, अमेरिकन एम्बेसीको पेरोलमा, अब इन्डियन एम्बेसीको पेरोलमा छन् भनेर भनिन्छ है।
त्यही भएर यो नै हाम्रो दुर्भाग्य भयो।
अब यो हो कि होइन मलाई यसको सत्यताको बारेमा थाहा छैन, तर जसरी हाम्रो सरकारहरूले युक्रेनमा रुसको युद्धमा हामीले के रुसको टेलिभिजन बन्द गर्नुपर्ने हो र? ल भन्नुहोस्, नेपालले रुसको टेलिभिजन बन्द, हामीले फेरि युएनमा अमेरिकाले युक्रेनको कुरो ल्याउँदा सपोर्ट गर्नुपर्ने हो र, जबकि इन्डिया र चाइनाले सपोर्ट गरेका छैनन्। ल हेर्नुहोस्, हामी असंलग्न परराष्ट्रका हामी राष्ट्र भनेपछि हामी त गरिब मात्रै होइनौँ, हामी मानसिक रूपमा दरिद्र छौँ। त्यसले गर्दा हामीले जुन असंलग्नताको परराष्ट्र नीति लिएका थियौँ, यो विगत केही वर्षमा हामीले त्यसलाई ध्वजा पार्यौँ र हामी अहिले स्पष्ट रूपमा पोलिसीगत रूपमा हामी अमेरिकन लबीमा पुग्यौँ, जो कि न इन्डियन फरेन पोलिसीले एक्सेप्ट गर्छ न चाइनिज फरेन पोलिसीले एक्सेप्ट गर्छ।
धुजा धुजा पारे।
त्यसले गर्दा हाम्रो फरेन पोलिसी हाम्रै छिमेकीका बिचमा फेल भयो।
अब यो त राजनीति जोडियो,
किन यसो भयो भन्दा गरिब भएका कारणले, दृष्टि नभएका कारणले गर्दा यस्तो भयो।
दरिद्र भए।
त्यसो भएर अब हाम्रो शुभकामना के छ भने कमसेकम राजनीति गर्ने भने देश बनाउनलाई, समाज बनाउनलाई, समृद्धिलाई हो, ती सबैमा यी भएका गल्तीहरू रियलाइज गर्ने र साँच्चीकै हामी स्विजरल्यान्ड जस्तै असंलग्न भएर न हामी इन्डियासित सामरिक हिसाबले लड्न सक्छौँ, न चाइनासित सक्छौँ, न कसैसित सक्छौँ। यो अहिलेको हाम्रो क्षमता छैन। त्यसो भएर हामीले विकास गर्ने हो भने हामी असंलग्न परराष्ट्र नीतिमै जानुपर्छ भन्ने कमसेकम हाम्रो वेदको मान्यता पनि सकेसम्म शान्तिमै जाऊ। त्यसो भएर जाइकटक नगर भनेर पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि हमला नगर, हमला गरौँ भने बल्ल त्यसलाई चाहिँ हामी कति शक्तिशाली छौँ भनेर डिफेन्स गर भनेको छ। त्यसो भएर मलाई के लाग्छ भने केही केही कुरा पृथ्वीनारायण शाहको तपाईँको चाहिँ दिव्य उपदेशले हाम्रो वैदिक मान्यताका केही सार चाहिँ बोकेको छ है।
अब जस्तो नि हाम्रो
अब एउटा कुरा मैले भन्छु सर, नेपाल त हेर्नुहोस् मान सरोवरदेखि लिएर कैलाशदेखि लिएर यो हाम्रो हिमाल सम्पूर्ण हाम्रो यो त शिव पार्वती क्षेत्र, योगको क्षेत्र। अब तपाईँको अब जनकपुर जनक राजाको याज्ञवल्क्य गुरु शुक्ल यजुर्वेद याज्ञवल्क्यसित सम्बन्धित, अब त बृहदारण्यक उपनिषद अब त याज्ञवल्क्यसित सम्बन्धित, अष्टावक्र गीता जनकपुर अब जनक राजाका गुरु, यी सबै हाम्रा जुन वैदिक परम्पराका मानक ग्रन्थहरू हुन् त्यो नेपालसित जोडिएको छ। त्यसले गर्दा पनि हामी वैदिक परम्पराकै मेसेजलाई संसारमा हामीले फैलाउनुपर्छ।
हो यति सम्पन्न छौँ हामी, तर हाम्रै परम्परा हाम्रै धर्म, अब हिन्दू उपनाम भनेर भनिसक्यौँ हामीले अघि, जनजाति विरोधी र छुवाछुतमा चाहिँ आधारित छ भनेर विकृति र विसङ्गति त्यहीँ छ र ट्वाङ ट्वाङ त्यहीँ हतौडा हानिरहेछन्। अब त्यसलाई कसरी हामीले चाहिँ खण्डन गर्ने त?
अनि यसो हाम्रो चाहिँ खास शाश्वत ग्रन्थहरूमा त्यो विभेद छैन। त्यो पछि चाहिँ के भन्दाखेरि अभ्यासमा व्यवहारमा त्यो हुँदै आयो। त्यसो भएको हुनाले यो चाहिँ त्रुटिपूर्ण नै हो। जुन विभेद छ, जुन छुवाछुत छ, जो चाहिँ बाल विवाहको कुरो छ, यो विवाह सूक्तमा ऋग्वेदमा अथर्ववेदमा कहीँ पनि छैन।
यी पछि जोडिएका कुराहरू।
र तपाईँको मैले अहिले पनि तल तपाईँलाई भन्दै थिएँ, ऋग्वेदको 10औं मण्डलको 27, 28 देखि 33 को बिचको है, ठ्याक्कै मन्त्र मैले अहिले सम्झिनँ। त्यहाँनिर के भनेको छ भने तिम्रा पति मरे, तिमी घर फर्केर बालबच्चाको स्याहार सुसार गर, हामी यो मृत शरीरलाई घाट लिएर जान्छौँ भनेर भनेको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हाम्रोमा सती प्रथा त थिएन वैदिक परम्परा।
अनि जनजातिसँग
अनि जनजाति भन्ने कुरा त यो पछिको पश्चिमा डेफिनेसन हो है, फेरि यो बडा विवादित कुरो हो, त्यसमा नजाऊँ। हाम्रो त चाहिँ के भन्दा मानव होल मानवसितको सम्बन्ध हो नि त, त्यहाँभित्र त सबै अटायो नि। त्यसो भएको हुनाले महिलालाई उमेरका आधारमा बालविवाह गर्ने कुरा, पति मरेपछि जबरजस्ती सती प्रथामा लैजाने कुरा, यो त पछि मैले भने नि हाम्रो जङ्गबहादुरको मुलुकी ऐनपछि पो नेपालमा सती प्रथा चाहिँ के भन्छ चल्यो, चन्द्र शमशेरले हो विकृति हो, पछि पौराणिक उसमा त्यसलाई मान्यता दियो र सती देवीलाई देवी बनाइयो है।
विभेद छैन, यो विकृति हो। ल ठिक छ, यो कुरा पनि क्लियर गर्ने मौका पाइयो आज। अब तपाईँ त अलिकति राजनीति पार्टीसँग पनि जोडिनुहुन्छ, तृणमूल पार्टी यहाँले आफै नै स्थापित गरेर अगाडि बढिराख्नु भएको छ। अब नेपालका राजनीतिक दलले अध्यात्मलाई खास अङ्गीकार गरे जस्तो पनि देखिँदैन। यहाँको पार्टीको चाहिँ अध्यात्मको विषयमा धारणा के हो र नेपालका राजनीतिक दलले चाहिँ अङ्गीकार गर्न नसक्नुको कारण चाहिँ के हो यो अध्यात्मलाई चाहिँ?
अब यस्तो छ, मेरो बुझाइ के हो भन्छ भने जस्तो मैले संस्कृतिका तिनवटा रूप देख्छु।
हजुर,
एउटा त्यसको आध्यात्मिक रूप हुन्छ, आध्यात्मिक संस्कृति हुन्छ एउटा, जस्तो मनको शुद्धतासँग जोडिन्छ त्यो, जस्तो हामी ध्यान ज्ञान अथवा चाहिँ तपाईँको तपस्या जति जति कुरा गर्छौँ त्यो मनलाई अथवा त्यो वृत्ति चित्तवृत्तिलाई कसरी शुद्ध राख्ने भन्ने कुरासँग त्यो जोडिएको छ। दोस्रो छ तपाईँको सामाजिक संस्कृति, जस्तो चाहिँ हाम्रा चाड पर्व परम्परा रीतिरिवाज चालचलन मूल्य मान्यता आदि इत्यादि होइन, जसको आधारमा एउटा समाजसँगै बसेको छ। र तेस्रो हुन्छ तपाईँको भौतिक संस्कृति, जति बाहिर निर्माण भएको छ यो पनि संस्कृतिको एउटा पार्ट हो। जस्तो चाहिँ सहर बजार देख्छौँ, घर देख्छौँ, जहाज देख्छौँ, सारा चिज हेर्छौँ नि। अब यो तिन चिजको समष्टिलाई मैले संस्कृति पनि बुझ्छु पहिलो कुरा। र दोस्रो तपाईँले उठाएको कुरा के हुन्छ भने अघि नै उहाँहरूले पनि छ्वास छुनुभयो, जस्तो हामी कहाँ योग अथवा ध्यान अहिले जो पश्चिममा पनि गर्न थाले भन्ने कुरो उठाउनु भयो नि तपाईँले, योग ध्यान अथवा चाहिँ तपाईँको जति पनि काम गर्छौँ हामी ज्ञानको, हाम्रो परम्परा ज्ञानको निम्ति, चित्तशुद्धिको निम्ति अथवा चाहिँ पवित्रताको निम्ति गर्ने चलन हो। उनीहरूले नाफाको निम्ति गर्छन्, धेरै आधारभूत रूपमा फरक छ।
उनीहरूको व्यवसाय हो।
जस्तो पश्चिमा चिन्तन के हो भन्छ भने, जस्तो पश्चिमा मैले क्रिस्चियनिटीमा यद्यपि उनीहरूमा जस्तो चर्चमा गएर पूजा प्रार्थना गर्ने होइन चलन छ, तर मलाई लाग्छ त्यहाँभित्र अध्यात्म छैन होइन। त्यो एउटा पद्धतिको रूपमा चाहिँ प्रार्थनाको एउटा पद्धति छ, त्यहाँभित्र चाहिँ तपाईँको अध्यात्म छैन। त्यस कारणले जस्तो पश्चिमा चिन्तन जस्तो हामीले अघि नै भन्यौँ व्यक्तिवादमा आधारित छ, उसको चाहिँ फिलोसफी त्यहीँबाट उठेको छ। त्यस कारणले हर चिजलाई दुईवटा चिजमा चाहिँ प्रयोग गर्ने आधारभूत रूपमा फरक छ। जस्तो एउटा चाहिँ तपाईँको शक्तिसँग कसरी क्यास गर्ने भन्ने कुरा हुन्छ उनको, चाहे धर्म भन्नुहोस्, चाहे चाहिँ महिलाहरूको शरीर भन्नुहोस्, चाहे चाहिँ योग भन्नुहोस्, चाहे चाहिँ ध्यान भन्नुहोस् होइन, त्यो पावरसँग कसरी, पावर प्राप्तिको निम्ति कसरी जोड्ने र दोस्रो त्यसलाई नाफामा कसरी कन्भर्ट गर्ने। जस्तो ब्युटी कन्टेस्ट भन्छ नि, सुन्दरी प्रतियोगिता, यो त केटीहरूको शरीर बेचेर चाहिँ पैसा कमाउने कुरो हो, त्यहाँ त अरू त केही पनि छैन होइन। माने हर चिजलाई बेचेर चाहिँ फाइदा उठाऊ, पश्चिमा थट त्यो हो, चिन्तन त्यो हो। त्यस कारणले अब चाहिँ तपाईँले भन्नुभयो नि, अब नेपालका मान्छेहरू जो जोड्नुभयो नि, मैले यहाँ के देख्छु भन्छ भने जस्तो यिनले पनि पावर र बिजनेस दुईटाको अर्थमा चाहिँ तपाईँको यसलाई जोडिरहेछन्। जस्तो एउटा उदाहरण म दिउँ, मैले धेरै पटक उठाउँछु, मैले केही मान्छेसँग छलफल गरेँ, हामीलाई दलित भन्यो, दलित भन्न पाइन्न, यो त अपमान गरेका शब्द हो भन्न भने, हो दलित शब्द अपमान गरेका शब्द हो, यो राख्नु राम्रो होइन। तर उनीहरूले त्यो पैसाको निम्ति दलितै आयोग बनाएर बसेको छ, त्यो त तान्ने बाटो हो नि त्यो त होइन।
हो।
यो हो पश्चिमा थट, उनको स्कुलिङ हो त्यो होइन। त्यो पश्चिमा थटले के भन्छ भने त्यो दलितलाई पनि पैसा कमाउने बाटो बनाऊ होइन, धर्मलाई पनि पैसा कमाउने बाटो बनाऊ, अब एउटा किशोरीको शरीरलाई पनि पैसा आर्जन गर्ने बाटो बनाऊ होइन, योगलाई पनि पैसा कमाउने बाटो बनाऊ। उनको चाहिँ तपाईँको त्यहाँ जोडिएको विषय हो, हाम्रो त्यहाँ जोडिएको विषय होइन, एउटा आधारभूत अन्तर। र दोस्रो चाहिँ अब नेपालमा मलाई के लाग्छ भन्छ भने अब यो स्कुलिङबाट आएका हुन्। जस्तो तपाईँको भन्नुहोस् भने डेमोक्रेसी जो अघि हामीले भन्यौँ नि, पहिलो कुरो त डेमोक्रेसीको अहिले जो चाहिँ हामीले अभ्यास देख्छौँ नि, यो विशुद्ध चाहिँ पावर र शक्तिभन्दा काहीँ पनि जोडिएको छैन। यसमा नैतिकता भन्ने कुरा, मूल्य भन्ने कुरा, मान्यता भन्ने कुरा होइन, अब केही पनि छैन, विशुद्ध चाहिँ शक्तिको कुरा छ। र शक्तिलाई जस्तो पोलिटिक्स भन्छ नि पश्चिमाहरूले, त्यसैको एउटा शासन प्रणालीको मोडेल हो डेमोक्रेसी, होइन। पोलिटिक्स भने के, जस्तो मैले राजनीति शास्त्रमा के पढेँ भन्छ भने पोलिटिक्स भनेको पावरको निम्ति गरिने स्ट्रगल हो, त्यति छ, एक वाक्य छ। पावरको निम्ति गरिने सङ्घर्षलाई पोलिटिक्स भनिन्छ। मर्गेन्थाउले त्यही लेखाएको छ, त्यही पढाउँछ, एमएमा सबै पोलिटिक्स साइन्समा त्यही पढाउँछ। र जसको जीवनको अभिष्ट अन्तिम लक्ष्य नै पावर छ, होइन, त्यो मान्छेले कसैप्रति न्याय गर्दैन। हामीसँग नमिल्ने त्यही हो। जसको जीवनको अन्तिम लक्ष्य नै पावर भन्ने छ, किन पावर भनेकै निरङ्कुशता हो, त्यो मेरो होस् कि अर्काको होस्, पावर भनेको निरङ्कुशता हो, होइन। त्यो भनेको चाहिँ आफूसँग जो मिल्दैन उसलाई चाहिँ तपाईँको नियन्त्रणमा राख्ने कुरा हो पावर भनेको। र पावरले नै चाहिँ राज्य चलाउने भन्ने जब कन्सेप्ट आयो र राज्यको मुख्य परिभाषा नै पावर भन्ने जब गयो नि, यो दुनियाँ समाप्त हुन थालेको त्यही हो। र त्यही मैले भने नि, यहाँ अध्यात्म पनि छैन, यहाँ चाहिँ मान्छेको मनलाई शुद्ध गर्ने कुरा पनि छैन। त्यस कारणले मेरो विचारमा हाम्रो लडाइँ अहिले चाहिँ समस्या कहाँ छ हुन्छ भने, होला हर चिजको चाहिँ एउटा सीमा हुन्छ। मैले हर चिजको महत्त्व एउटा सापेक्ष हुन्छ, पहिलो कुरा। निरपेक्ष चाहिँ अर्थ कुनै पनि चिजको हुँदैन। अब एउटै शब्दले मेरो निम्ति जे अर्थ दिन्छ त्यो अर्काको निम्ति दिँदैन। जस्तो अहिले लोकतन्त्र, यो लोकतन्त्र भनेको यो अपराधतन्त्र हो भन्छु मैले, होइन, मेरो बुझाइ त्यो छ, होइन। देशमा चाहिँ काम गर्न नपाएर यो विदेश लखेटिने, परिवार छोडेर लखेटिने, होइन, 1 करोड मान्छेको निम्ति यो लोकतन्त्र होइन, तर जसले लुटेको छ त्यसको निम्ति लोकतन्त्रै हो यो, होइन। परिभाषा एउटै हुन सक्दैन, यसलाई सापेक्ष रूपमा हेर्नुपर्छ एउटा। र सबै चिजको सीमा हुन्छ, सबै चिजको सीमा हुन्छ, असीमित केही पनि हुँदैन। संसार अहिले जुन दृश्य हामी देखिरहेछौँ नि, यो अहिलेसम्म जे चल्यो, यो 500 वर्ष तथा पश्चिमाहरूको दबदबामा जे चल्यो, यो अन्तिम विनाशको चरणमा आइसकेको छ। अब यो चाहिँ यसले सीमा पार गर्दैछ, सीमा पार गरिसकेको छ, यो धेरै रहन्न। र संसारभरि एउटा चाहिँ जो नवजागरण सुरु भयो नि अहिले, त्यो अफ्रिका महादेश, तपाईँको एसिया, यी हामीभित्र पनि यिनी बहस त सुरु भयो नि।
हजुर,
त्यस कारणले गर्दाखेरि यो होइन, यसलाई रोक्न किन यो विकासको एउटा प्रवृत्ति बन्न गइसक्यो, यसलाई रोक्न कसैले पनि सक्दैन।
यो त कसैले गर्ने अहिलेसम्म प्रयासै गरेको थिएन मैले त यो।
र मैले अहिले चाहिँ जोड चाहिँ जस्तो अब हामी आफ्नो सन्दर्भमा कुरा गर्दाखेरि अब कस्तो मान्छे बन्ने त हामी, जस्तो हामीलाई जो भोगवादी, बजारवादी अथवा व्यक्तिवादी बनाएको छन् नि अहिले, होइन, स्वच्छन्दवादी जो बनाएको छन् नि, हामीले तिनवटा चिजको संयोजन गरेर मान्छेलाई कसरी लैजाने भन्ने एउटा स्कुलिङ र त्यो पाठशाला चलाउनुपर्छ भन्ने लाग्छ। एउटा अध्यात्म, दोस्रो त्यसको शरीर, किन शरीरका आफ्ना आवश्यकताहरू छन्, र तेस्रो चाहिँ तपाईँको नैतिकता, होइन। अध्यात्म भनेको मान्छेको मनको शुद्धिकरणको कुरा हो, अब शरीर भनेको उसको भौतिक आवश्यकताको कुरा हो, होइन। बाँच्दासम्म चाहिँ मान्छेलाई विभिन्न आवश्यकता हुन्छन्। र नैतिकता सामाजिक पाटो हो, हामी सामाजिक मान्छे हौँ, हामी मान्छे मात्र होइनौँ, हामी सामाजिक मान्छे हौँ। त्योभन्दा अगाडि बढेर हामी चाहिँ नागरिक मान्छे हौँ, कुनै देशका चाहिँ नागरिक पनि हौँ। त्यस कारण एउटा सामाजिक मान्छेले निर्वाह गर्नुपर्ने उसका केही नैतिक दायित्वहरू हुन्छन्, समाजप्रतिको कर्तव्य हुन्छ, परिवारप्रतिको कर्तव्य हुन्छ। यो तिनवटा चाहिँ तपाईँको चरित्रलाई जोडेर कसरी हामीले आफ्नो व्यक्तित्व निर्माण गर्ने भन्ने लडाइँ नै हाम्रो मुख्य समस्या हो भन्ने चाहिँ मलाई लाग्छ।
अब म अन्तिम अन्तिमतिर छु, धेरै लामो बहस पनि भयो। अब हुन यहाँहरूसँग जति कुरा गरे पनि त्यो झन् मजा लागिरहेछ, तैपनि अब समय लामै भयो हुनाले म अन्तिममा छु।
टुङ्ग्यौँ अब।
अब जस्तो शैव परम्परा देवी परम्परालाई राज्यले बुझ्न सकेन गुरुदेव, यो नबुझ्दाखेरि कहिलेकाहीँ हाम्रै हिन्दूभित्रै पनि लफडाहरू हुन्छ, झगडाहरू हुन्छ, एउटाले अर्कोले बुझ्न सकिरहेछैन। यो शैव परम्परा र देवी परम्परालाई राज्यले कसरी बुझ्नुपर्छ?
अब यो भन्नुभन्दा मैले 1 मिनट अगाडि अहिलेको थोरै चर्चामा गएँ। थोरै पाणिनीको एउटा सूत्र छ, शूद्राणाम अनिरवसितानाम भन्ने।
हजुर हजुर हजुर।
त्यसमा के भनेको छ भने अछुत को हो, को अछुत को छुत भन्ने त्यहाँ चाहिँ चर्चा गरेको छ। त्यहाँ के भनेको छ भने तपाईँको जो महापातक हुन्छ नि, महापातक कर्म जसले गर्छ त्यो चाहिँ त्यहाँ अछुत भनेको छ।
क्रिमिनल, अपराधी,
क्रिमिनल
अपराधी।
अपराधी
त्यहाँ कस्तो भने ब्रह्महत्या सुरापानम गेयम गुरुवङ्गनागमः महान्ति पातकान्याहु संसर्ग चापितै सह भनेको छ।
जन्मजात होइन।
जसले त्योसँग संसर्ग गर्छ त्यो पनि पातक हुन्छ भनेको हिसाबले तपाईँको जस्तै बच्चाको हत्या गर्छ, बालिकाको बलात्कार गर्छ, यो महापातकभित्र पर्छ। यिनीहरूलाई छुनु हुँदैन भने हो, यिनीहरूलाई अछुत भने हो, शूद्रलाई अछुत भने होइन। शूद्र दुई त्यहाँ निरवसित र अनिरवसित कुरा गरेको छ। तपाईँको जो यो महापातकमा संलग्न भएको हुन्छ त्यो महापातकमा संलग्न भएको मान्छेले चाहिँ खाएको भाँडो पनि पवित्र हुँदैन भनेर भनेको छ। त्यस कारणले हाम्रो सनातन धर्मभित्र, हाम्रो संस्कृतिभित्र, हाम्रो सभ्यताभित्र यो जो छुवाछुतको कुरा हो, यो राजनीतिक एजेन्डा बोकेर आएको विषय हो। यो तपाईँको सांस्कृतिक विषय होइन, यो धार्मिक विषय।
हजुर,
हामीले तपाईँको धर्ममा छुवाछुत हुन्छ, धर्ममा कहाँ छुवाछुत हुन्छ है? धर्म त कर्तव्य हो, कर्तव्यमा कहाँ छुवाछुत हुन्छ? सँगै मिलेर तपाईँको कहाँ कहाँ हुन्छ, कस्तो कस्तो ठाउँमा तपाईँको चाहिँ छुवाछुत हुन्छ, कस्तो कस्तो ठाउँ हुँदैन भने त्यो पनि आचार संहिता वर्णन गरेको छ। त्यस कारणले गर्दाखेरि यो जो तपाईँको धर्ममा छुवाछुत भन्ने शब्द हो, यो बदत्व व्याघात हो भन्ने जस्तो लाग्छ मलाई। मेरो मुखमा जिब्रो, यो राजनीति हो, मेरो मुखमा जिब्रो छैन भने जस्तै हो, जिब्रो नभई बोल्न सक्दैन।
यो राजनीति हो,
धर्ममा कहीँ तपाईँको चाहिँ छुवाछुत हुन्छ? धर्म त मानवीय कर्तव्य हो, सेवाभाव हो, सेवा धर्म परम गहनो योगिनाम यो।
त्यही हो।
अब जहाँसम्म यो शिवशक्तिको कुरा छ, यो तपाईँले हामीले हेर्दा चाहिँ तपाईँको दुईवटा चिज जस्तो देख्छौँ, तर वास्तवमा यो दुईवटा चिज होइन, फेरि यो एउटै चिज हो।
देवी परम्परा र शिव परम्परा।
जस्तै शिवमा तपाईँको एउटा ऊर्जा छ, त्यो ऊर्जालाई निकालिदिनु भयो भने त्यो सब हुन्छ। त्यो जो इकार हो नि, त्यो इकार चाहिँ त्यसको शक्ति हो। त्यस कारणले यो शिवशक्ति तपाईँको चाहिँ फरक फरक विषय होइन,
शिव र देवी एउटै हो,
होइन नामले त फेरि फरक भयो होइन, त्यसभित्रको जो ऊर्जा हो नि, त्यसभित्रको जो शक्ति हो नि, शक्ति चाहिँ एउटै हो होइन।
किन विभाजन गरियो त हामीले?
विभाजन त यस्तो भयो, विभाजन के हुन्छ भन्दाखेरि तपाईँको जस्तै हामीले मूर्ति स्थापना गरिन्छ, प्राण प्रतिष्ठा गरिन्छ, पूजा गरिन्छ। अब मान्छेले भन्छ ढुङ्गामा कहाँ देउता हुन्छ? त्यो ढुङ्गामा देउता हुन्छ भनेर पूजा गरे होइन, त्यहाँ तपाईँको जो प्राण प्रतिष्ठा गरेको नि, यो जो प्राण हो नि, यो प्राण त्यहाँ प्रतिष्ठा गरेर सोहम भावले पूजा गरेको, मतलब तपाईँ शरीरमा मात्रै हुनुहुन्न है, तपाईँको शक्ति तपाईँको शरीरभन्दा पनि अतिरिक्त ठाउँमा छ है भन्नको निम्ति तपाईँको तन्त्रमा सोहम भावले पूजा हुन्छ। मतलब त्यो मै हुँ, त्यो जो मूर्ति हो, जस्तै वेदका महावाक्यहरू छन् नि, वेदका महावाक्यहरूमा तपाईँको चाहिँ सबैलाई मै हुँ भनेर भनेको छ, अहम ब्रह्मास्मि तत्त्वमसि। त्यो वेदका महावाक्यहरू जस्तै तपाईँको जो हामीले प्रार्थना गर्छौँ, पूजा गर्छौँ, त्यो के हो भन्दाखेरि एउटा तपाईँको त्यो तान्त्रिक व्यवहार हो। त्यो तान्त्रिक व्यवहार कस्तो हो भन्दाखेरि त्यो आफ्नै आत्मालाई पुष्ट गर्नको निम्ति, आफ्नो आत्मालाई व्यापक बनाउनको निम्ति, आफूलाई तपाईँको ब्रह्माण्डीय शक्ति ऊर्जासँग समन्वय गर्नको निम्ति ती विषयहरू चाहिँ तपाईँको आएको हो होइन। अब मन्दिर त त्यसमा मन्दिर किन फरक बन्यो त? जब शिवशक्ति तपाईँको एउटै चिज हो भनेर भन्दाखेरि मन्दिर फरक किन बन्यो त भनेर भन्दाखेरि फेरि तपाईँको जब कर्ममा जानुभयो, व्यवहारमा जानुभयो, पुरुष र स्त्री फरक फरक चिज होइन, एउटै चिज हो। जब व्यक्तिमा जान्छौँ त फरक फरक चिज हुन्छ। जब त्यसभित्रको स्त्रीभित्र पनि पुरुष हुन्छ, पुरुषभित्र पनि स्त्री हुन्छ।
भने एउटै हो, देवी र शिव परम्परा एउटै हो,
यो जब शरीरको तलमा जानुहुन्छ भने तपाईँको फरक हो होइन, तर तत्त्वको रूपमा, रहस्यको रूपमा, ऊर्जाको रूपमा भन्नुहुन्छ भनेदेखि त्यही हो। अब शरीरको रूपमा भन्नुहुन्छ भन्दाखेरि त्यो पिण्डमा यत पिण्डे तत् ब्रह्माण्डे भन्छ नि, ब्रह्माण्डमा जानुभयो भने फरक छैन। जब पिण्डमा जानुभयो भनेदेखि पिण्ड त फेरि फरक फरक छ। अब देवीको गुहेश्वरी मन्दिर छुट्टै छ, पशुपतिनाथको मन्दिर छुट्टै छ, शिव।
समग्रमा ऊर्जा एउटै हो।
तर ऊर्जा त्यसभित्रको जो तपाईँको प्राप्त गर्ने जो ऊर्जा हो, हामीले बुझ्ने जो ऊर्जा हो, हामीले जीवनमा आदान गर्ने, प्राप्त गर्ने, अनुभव गर्ने जो ऊर्जा हो, त्यो ऊर्जा एउटै हो।
डाक्टर साहबलाई यही प्रश्न राख्दै राज्यको धर्म हुँदैन भन्ने विषयमा केही विद्वानहरू बोलिराख्नुहुन्छ, त्यो उहाँलाई गरेको थप प्रश्न पनि यहाँलाई सोधेँ मैले। र राज्यको धर्म हुन्छ कि हुँदैन? केही विद्वानहरूले राज्यको धर्मै हुँदैन, राज्य धर्म निरपेक्ष नै हुनुपर्छ भनेर पनि बोल्नुहुन्छ बेला बेलामा। अब पश्चिमा जगतमा कतिपय ठाउँमा बाइबल छोएर शपथ खानुपर्ने बाध्यता पनि छ। चर्च अफ इङ्ल्यान्डको कुरा अघि हामीले कुरा गरिसक्यौँ, सदस्य हुनैपर्छ त्यहाँको राजपरिवारको सदस्य हुन र प्रधानमन्त्री हुन। यहाँ हाम्रो देशमा चाहिँ धर्मनिरपेक्षता लादिएको छ र राज्यको धर्म हुँदैन भनिरहेछन्, यो के हो डाक्टर साहब?
यसो अब संसारमा लगभग 70 देश इस्लाम छन् होइन, र अब त्यस्तै 30 भन्दा बढी चाहिँ क्रिस्चियन मुलुकहरू छन् र तिनीमा चाहिँ यो बहसको विषय नै हुन्न।
राज्यको धर्म हुन्छ कि हुँदैन? हजुर।
पहिलो कुरो जस्तै नर्वेले यहाँ धर्मनिरपेक्षताको निरै कुरा गर्छ। तपाईँ नर्वे अथवा डेनमार्कमा गएर तपाईँले चर्चको अथवा क्रिस्चियनिटीको त्यो चर्चको बहसको विषय नै बन्दैन।
होइन, नर्वेमा त उ छ सर, तपाईँ नयाँ सांसद भयो भने त्यो चर्चमा प्रार्थना नगरिकन त्यो संसद भवनमा जानु
त्यही त भने त्यो बहसै बन्दैन।
उनीहरू अटोमेटिक त्यो
होइन, त्यो बहस बनाउने विषय मान्दैनन् उनीहरूले, यसलाई जीवनको अङ्ग मान्छन्।
मान्छ।
धर्मलाई
हो, त्यसो भएको हुनाले हामीले भने जस्तो वैदिक मान्यताको आध्यात्मिक धर्म त त्यो नभए मान्छे नै बन्दैन। हेर्नुहोस्, वैदिक सनातनको मान्यताको धर्म त मानव हुनका लागि जरुरी छ, त्यो दया माया करुणा सद्भाव यिनी कुरा हुन्। अब त्यसबाहेकको आवरणको कुरा त अब यस्तो हुन्छ, पहिचानको कुरा पनि आउँछ। जस्तै तपाईँ पहाडमा बस्नुहुन्छ भने अब त्यो भूगोलले पनि तपाईँको वस्त्रको निर्धारण गर्छ, खानपिनको निर्धारण गर्छ, होइन? त्यसो भएर कति कुरा भूगोलसित पनि जोडिएका हुन्छन्, कति कुरा बाउ बाजेबाट गर्दै आएको कुरामा मान्छेको एउटा भावना जोडिएको हुन्छ, हाम्रा बाउबाजेले गर्दै आयो भन्ने कुरा, होइन? त्यसो भएको हुनाले हाम्रोमा चाहिँ पृथ्वीनारायण शाहलाई नै हेर्नुभयो भने पृथ्वीनारायण शाहले त्यहाँबाट अगाडि बढ्दा गोर्खामा जति थरीका मान्छेहरू थिए सबैलाई आफ्नो सेनामा लिएर, हेर्नुहोस्, दलितहरू पनि त्यहाँ सबै छन्, होइन? अब बाहुनहरू, क्षेत्रीयहरू, ठकुरीहरू, मगरहरू, गुरुङहरू सबैलाई लिएर उनले चाहिँ अगाडि बढे। त्यसो भएर हाम्रो चाहिँ पृथ्वीनारायण शाहकै उदाहरण हेर्ने हो भने र उनी काठमाडौँ आइसकेपछि यहाँको कुमारी पूजा त उनीहरूको चलन थिएन नि, उनले यहाँ आइसकेपछि होइन देवीलाई मान्नुपर्छ भनेर टपक्क खुट्टा ढोगे, है। त्यसो भएर हाम्रो चाहिँ संस्कृति पश्चिमको जस्तो, पश्चिममा के गरे भन्दा अमेरिकामा गएका क्रिस्चियनहरूले अब त्यहाँका मान्छेलाई इन्फेक्टेड कम्बलहरू बाँडे जसमा कीटाणुहरू थिए, हेर्नुहोस्।
कैयौँको चाहिँ कैयौँ मान्छेमा आधा मान्छे त मरे त्यति मरे।
त्यसपछि हजारौँ मान्छे त्यो कम्बल, राम्रा कम्बल देखेर ओढे। त्यो ओढेपछि तपाईँको चाहिँ ती कीटाणुहरू जसबाट चाहिँ हो हैजाका महामारीका कीटाणुहरू राखेका कम्बलहरू बाँडे हुनाले त्यसरी ती मरे।
त्यहाँ हैजाका कीटाणु थिए, विभिन्न किसिमका कीटाणु हो।
अर्को कुरो, 2 वर्ष अघि क्यानाडामा एउटा कुरो के बाहिर आयो भने त्यहाँको सबभन्दा पुराना स्कुलले त्यहाँका बासिन्दा जुन चाहिँ त्यहाँ होस्टलमा राख्ने केटाकेटीहरू 8000 केटाकेटीलाई गायब पारेको रहेछ। हेर्नुहोस्, यसलाई हेर्नु, चिहान पारेको भनेपछि त क्रिस्चियन स्कुलहरूले स्कुल बनाउने नाममा हेर्नुहोस् क्रिस्चियन हुँदा पनि स्वीकार गरेन नि।
मारेको साबुक चिया नै भेट्यो।
र अहिले अमेरिकामा भएका कालाहरू त अङ्ग्रेजी बोल्छन्, सबै क्रिस्चियन हुन्, खै त आफ्नो उनीहरूको न भाषा छ, न उनीहरूको कुनै धार्मिक मान्यता छ, न केही छ, सबै दिए नि त। सबै दिँदा पनि उनले त मान्नु स्वीकार गर्दैन नि त। हो, त्यसो भएको हुनाले
भने ती धर्मनिरपेक्ष मुलुक छैन क्रिस्चियनमा,
म तपाईँलाई यो कुरा भन्दैछु, पश्चिममा इस्लाममा तपाईँ जानुभयो भने नि धर्मनिरपेक्ष भन्ने शब्द भन्नुभयो भने मुसलमानले यो के हो यस्तो, हामी त अल्लाह बाहेक अरू जान्दैनौँ है भन्ने छ। क्रिस्चियनहरूको पनि
भने राज्यको धर्म हुन्छ,
नर्वे जस्तो विकसित मुलुकले पनि क्रिस्चियन चर्च र बाइबल बाहेक अरू जान्दैन, जबकि नेपालमा सबभन्दा बढी पैसा खर्च गरेर तपाईँको धर्मनिरपेक्ष बनाउने उयो हो। अब मैले तपाईँलाई जोड्न खोजेको कुरो के हो भने साँच्चीकै हाम्रो राज्य धर्मनिरपेक्ष भएको छ त? धर्मनिरपेक्ष हो भने त तपाईँ पशुपतिनाथ मन्दिरमा जानुहुन्न, स्वयम्भूमा जानुहुन्न भने तपाईँ क्रिस्चियन चर्च यहाँ फैलिन भएन नि त। किन तपाईँको चाहिँ यो विगत 30 वर्षमा काठमाडौँमा 1000 क्रिस्चियन चर्च बने भनेपछि त हाम्रो धर्मनिरपेक्षता त हिन्दू र चाहिँ बुद्धिस्टहरूलाई नियन्त्रण गर्ने, तिनीहरूलाई चाहिँ तल पार्ने, क्रिस्चियन र अन्य पैसा लिएर आउने धर्मलाई चाहिँ खुला राख्ने भनेपछि त यो त हामीलाई ध्वस्त बनाउने, हाम्रो संस्कृति ध्वस्त बनाउने भएको हुनाले यस्तो खालको धर्मनिरपेक्ष वास्तवमा धर्मनिरपेक्षता नै होइन है।
राज्यको बजेटबाट बनिरहेछ।
राज्यको धर्म हुनुपर्छ
त्यो नभनौँ, त्यसरी भन्दा धेरै ठाडो हुन्छ होइन। राज्यको आफ्नो संस्कृति आफ्नो मान्यता त हुनु पर्यो नि त,
धर्मनिरपेक्ष जसलाई भनिएको छ त्यो वास्तवमा धर्मनिरपेक्ष होइन भन्नु।
हो होइन?
होइन, त्यो हुनु हुँदैन।
हो, धर्मनिरपेक्ष त्यो हो भने त तपाईँ उदासीन हुनु पर्यो नि त। हो, त्यसो भएको हुनाले नेपालको राज्य व्यवस्था, नेपालको प्रणाली
भनेपछि अहिलेको धर्मनिरपेक्ष भनेको हिन्दू र बुद्धलाई चाहिँ तल पार्न अथवा यिनीहरूलाई रोक्नका लागि मात्रै।
बस क्रिस्चियनलाई खुला बाटो गरिदिनका लागि, गाउँ गाउँ जानका लागि, डलरको खेतीका लागि यो धर्मनिरपेक्षता आएको हो। त्यसो हुनाले त्यस अर्थमा यो चाहिँ स्वीकार्य छैन। त्यसो भएर हामीले पनि हाम्रा भित्रका जुन चाहिँ कमजोरीहरू छन्, हाम्रो संस्कृतिका जुन चाहिँ रूढीबुढी, अन्धविश्वास, छुवाछुत र चाहिँ जातीय जुन चाहिँ भेदभाव छ, यसका विषयमा हामीले हाम्रै समाजलाई सुशिक्षित गर्न र परिमार्जन गर्न जरुरी छ।
अब अन्तिममा म यहाँबाट बिट मार्छु।
उहाँहरूको कुरामा सहमत हुनुहुन्छ? राज्यको धर्म हुन्छ हुँदैन अथवा निरपेक्षताको विषयमा जसरी अहिले हाम्रा दुईजना विद्वानहरूले व्याख्या गर्नुभयो, यहाँको चाहिँ विचार के हो?
मेरो बुझाइ के छ भन्छ भने पहिलो कुरो यो धर्मनिरपेक्षता यो शब्दको गलत अनुवाद हो, होइन।
हजुर,
निरपेक्षलाई सेक्युलर भनिँदैन, निरपेक्षको अङ्ग्रेजी हुन्छ अब्सोलुट, होइन। सेक्युलरलाई विधर्मी भन्छ। मैले पनि उनका डिक्सनेरी सबै हेरेँ। धार्मिक मामिलासँग कुनै पनि सरोकार रुचि नभएको अवस्थालाई सेक्युलर भन्छ। अब पहिलो कुरो त यो अनुवाद गलत छ, उनले गलत अनुवाद गरेका छन्। दोस्रो चिज मलाई के लाग्छ भन्छ भने यो हतियार जस्तो उहाँले भन्नुभयो नि, अब धर्मबाट विमुख अथवा धार्मिक कर्तव्यबाट विमुख अथवा आफ्ना परम्पराबाट विमुख अहिलेको अर्थमा राज्यलाई बनाइदिने हो भने अतिक्रमण गर्नेहरूलाई बाटो खुल्यो, होइन। उनले बाटो खोले हो, अरू केही पनि होइन, होइन।
त्यसका लागि हो
त्यो पनि उनले आफ्नो देशमा नगर्ने, उनको डलरमा चाहिँ तपाईँको उनको गडप्रति चाहिँ वफादारिता,
In God we believe, we trust हो त्यो फेरि
in God we believe भन्ने लेख्नुपर्ने, उनको डलरमा we trust God भन्ने लेख्नुपर्ने, अनि चाहिँ हामी धर्मनिरपेक्ष हुनुपर्ने। अर्काका सभ्यता र संस्कृति मास्नको निम्ति जहाँ जहाँ उनले आधिपत्य जमाए प्रत्यक्ष अप्रत्यक्ष ती देशलाई यिनले धर्मनिरपेक्ष भने, धर्मनिरपेक्ष भने त्यो सभ्यता
भनेपछि सिधा भाषामा भन्दा चर्च र बाइबलको बाटो खुल्ला गर्नका लागि
खुल्ला गर्ने र त्यहाँका स्थानीय मौलिक चाहिँ संस्कृति सभ्यतालाई मारिदिने।
परम्पराहरू ध्वस्त मारिदिने।
मौलिक संस्कृति, सभ्यता,
अब कुरो त्योभन्दा बढी
हामी
भाषा,
केही पनि छैन, होइन,
तिनजना यसमा सहमत छौँ, होइन?
एकदम
त्यसमा केही पनि छैन, यो अनुवादै गलत हो। र तेस्रो चाहिँ के हुन्छ भने धर्म नभएको राज्य हुन्छ भन्ने कल्पना कुनै पागलको कल्पना हुनसक्छ, होइन।
हो।
मैले भने नि धर्म एउटा कर्तव्य हो भने राज्यको कर्तव्य हुन्छ कि हुन्न, होइन?
फेरि नागरिकको कर्तव्य हुन्छ।
जस्तो नागरिकको कर्तव्य हुन्छ भने राज्यको कर्तव्य हुन्छ कि हुन्न?
हो
भनेपछि अब यस्ता अपराधी किन छन् हामी हेर्नु न, धर्मलाई जसरी पश्चिमाले व्याख्या लगाएर यिनलाई प्रयोग गर्न लगाए नि, त्यो कारणले यिनी यस्ता जघन्य अपराधी भएका हुन्।
हो एकदम।
यिनले आफ्नो दायित्व कहीँ पनि अनुभव गर्दैनन्, महसुस गर्दैनन्, होइन। उनलाई जे गरे पनि हुन्छ। यो यिनको स्कुलिङ हो, हामीमाथिको यो हमला हो, होइन। राज्य धर्मनिरपेक्ष हुनै सक्दैन। यद्यपि मैले त्यो धर्मलाई जस्तो यहाँ विवादमा आउँछ नि, त्यो त्यसलाई चाहिँ हिन्दू चाहिँ तपाईँको के अरे इसाई, इस्लाम, किराँत, बौद्ध भन्न बुझ्नु हुँदैन, साम्प्रदायिक रूपमा बुझ्नु हुँदैन, होइन। धर्म भने अर्कै चिज हो, त्यो धर्मनिरपेक्ष राज्य हुनै सक्दैन। मेरो बुझाइ त्यही हो।
हस्, यहाँहरू तिनैजनालाई हार्दिक नमन गर्छु। अलि लामै कुराकानी भयो, बडो महत्त्वपूर्ण, गम्भीर र बडो चाहिँ मिहिन विषयमा यहाँहरूसँग आज छलफल गर्ने यो वातावरण यहाँहरूले सिर्जना गरिदिनु भयो। तिनैजनाप्रति शिर नुङ्गाएर हार्दिक नमन गर्छु। यो समय र संवादका लागि फेरि एकपटक हार्दिक धन्यवाद।
ल धन्यवाद।
उमेशजीलाई पनि धेरै धन्यवाद छ, किनभने हामीले हामीलाई लागेका कुरा अब यो श्रोता दर्शकका बिचमा राख्न पाइयो।
दर्शक
कमसेकम हामीले पनि हामीलाई सुधार्नुपर्ने आवश्यकता छ भन्ने कुराको अनुभूतिका साथ हाम्रो समाज, हाम्रो संस्कृतिमा जे समस्या छन् त्यो पनि हामीले रियलाइज गर्दै, होइन, यसका सबल पक्षलाई जोगाउने, यसका दुर्बल पक्षलाई सुधार्दै जानुपर्छ भन्ने मान्यताका साथ कुरा राख्न पाइयो। यसका लागि तपाईँलाई, अब तपाईँको मिडियालाई धेरै धन्यवाद छ।
हस् हस्
ल धन्यवाद।
यो देशभरि जाने जो सन्देश छ त्यसमा हाम्रा पूर्व र पाश्चात्य साहित्यका विशिष्ट विद्वान र राजनीतिक चिन्तक विश्लेषक ज्यूहरूसँग बसेर यो विहङ्गम विषयमा परिचर्चा गर्ने अवसर पाइयो। म यहाँहरूप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु र हाम्रा देशका नागरिकहरूले पनि हामीभित्र भएका जो वैशिष्ट्यहरू छन् त्यसलाई बहुत गम्भीर ढङ्गले विचार गरेर तपाईँको सत्य के हो, असत्य के हो, भ्रम के हो भनेर बुझ्न म आग्रह गर्न चाहन्छु। धन्यवाद। जयतु संस्कृतम। हर हर महादेव।
हस् हस् हस्।